केपी ओलीका आफ्ना सन्तान नभए पनि उहाँका देशैभरि सन्तानहरू छन् नि त, छोराहरू बाबा भन्नुहुन्छ सबैजनाले होइन।
प्रचण्डको छोरी हो, प्रचण्ड पुत्री हो, भइहाल्छ नि, माथिबाट सपोर्ट छ, त्यही ठाउँमा अरू कोही व्यक्ति मेयर भएको भए सायद त्यति सपोर्ट आउँथेन कि माथिबाट।
नेताका छोराछोरी त धेरै हुनुहुन्छ, हुनुहुन्न र बुवा हुने बित्तिकै सर्लक्कै बजेट आउने भन्ने कुराहरू चाहिँ हाम्रो प्रयत्न हामी सबै लागि परेर अब कति गाह्रो छ कि हेर्नुहोस्।
हजुरको बुवा प्रचण्ड कुनै न कुनै तरिकाले शीर्ष स्थानमा लास्ट 20 वर्षदेखि हुनुहुन्छ होइन। त्यो एक्सेस हुँदाहुँदै, त्यो रिसोर्सेस हुँदाहुँदै पनि यस्तो अवस्था आउँछ भने अब जो चाहिँ त्यो एक्सेस छैन उसलाई के आशा भयो त?
थाक्नु भएन, हरेस खानु भएन, निरन्तर लागिराख्नु पर्यो।
मान्छे चाहिँ रोड आएपछि खुसी भइहाल्छन्, त्यसले चाहिँ इन्भाइरोमेन्टमा चाहिँ असर परेको छ, त्यसमा चाहिँ अलिकति महानगरपालिका चुकेकै हो।
कहाँनिर हामीले चाहिँ वातावरणलाई विनाश गऱ्यौँ, विकास विरोधीहरूको यो टिप्पणी हो कि।
आजकल चाहिँ एउटा सानो खालको नेरेटिभ छ, कोही पार्टीको व्यक्ति हो भने त्यो खराब हो, कोही पार्टी विहीन छ, स्वतन्त्र छ भने त्यो चाहिँ ठिकै होला। कहिले कहिले लाग्छ अलिक धेरै नै क्रिटिसिजम मात्रै भइरहेको।
यस्तो काम गरेर पनि नागरिकले त खोइ त नि मूल्याङ्कन त हुँदो रहेछ नि त। अब स्वतन्त्रबाट निर्वाचितहरूले गल्ती गरे पनि उनीहरूलाई माफ दिने के, केही जस्तो नठानिदिने। अलिकति स्वतन्त्रलाई र पोलिटिकल एउटा पृष्ठभूमिबाट आएकोहरूलाई अलिकति हेर्ने नजरिया चाहिँ फरक छ, तर पनि हामीले कामले जवाफ दिनुपर्छ।
आजकल चाहिँ अलिक बिस्तारै आवाज पनि उठ्न थालेको छ, होइन त व्यवस्थै धोका भयो, होइन पहिल्यै ठिक थियो कि क्या हो भनेर काठमाडौँ त ठुलो प्रोटेस्ट पनि जस्तो पनि भयो।
सरकार बनाउने र गिराउने यो त्यो खेल बढी भएको कारणले गर्दाखेरि एउटा वितृष्णा छ। सङ्ख्या भन्ने कुरा त भोलि हिजो दुर्गा प्रसाई एउटा व्यक्तिले पनि लगभग त्यति नै बराबरमा झापामा, काठमाडौँमा जतासुकै एउटा व्यक्तिले त गर्न सक्छ भने अब राजतन्त्रमा विश्वास गर्नेहरू सबै जुट्दाखेरि गर्ने कुरा त्यो ठुलो कुरा होइन जस्तो लाग्छ। अहिलेको वितृष्णालाई क्यास गरेको स्थिति चाहिँ हो।
1000 किलोमिटर जति कालोपत्रो भइसक्यो बाटो भन्नुभयो नि। हाम्रो घर नजिकैपट्टि लगभग हामी 3 वर्षदेखि महानगर गइराखेको छौँ के बाटो बनाउने भनेर। बाढीको बेलामा अरूको घर गएर सुत्नुपर्छ कि, त्यस्तो अवस्था आउँछ कि।
म एउटा विद्यार्थी हो, तर मैले म्याजिक चढ्दाखेरि, गाडी चढ्दाखेरि कहिले पनि स्टुडेन्ट डिस्काउन्ट मैले पाउँदै पाउँदिनँ। एकदम मलाई त्यो कुरामा चाहिँ विद्यार्थी भएको मलाई महसुस नै हुँदैन। जुन दिन मैले चाहिँ त्यो म्याजिकमा मैले त्यो डिस्काउन्ट पाउँछु, त्यो दिन चाहिँ मैले तपाईँलाई सम्झेर एक दिन पूजा गर्नेछु। त्यो कुरामा चाहिँ म हजुरलाई धन्यवाद भन्न चाहन्छु।
यो इन्ट्रेस्टिङ कन्भर्सेसनलाई अगाडि बढाउन अघि अर्को एउटा इन्ट्रेस्टिङ कुरा, यदि तपाईँ चितवनमै हुनुहुन्छ र मेडिकल र इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसनको लागि काठमाडौँ आउने सोच्दै हुनुहुन्छ भने अब तपाईँकै चितवनमा Academy of Medical and Engineering Sciences एओम्सले preparation क्लासहरू गर्दैछ। मोडर्न क्लासरुम, रेगुलर प्र्याक्टिस र तपाईँको इन्ट्रान्स एक्जामको प्रिपरेसन कहाँ पुग्यो भनेर पर्फर्मेन्स ट्र्याकिङ पनि। सो अब तपाईँ आफ्नो घर नजिकै परिवारसँगै पैसा र समय सँगसँगै राम्रो प्रिपरेसन पनि चितवनमै गर्न सक्नुहुन्छ। स्क्रिनमा देखाइएको नम्बरमा आजै कन्ट्याक्ट गर्नुहोला। Hello everyone, welcome to TNC Unscripted. म हुँ दिपेश र यो हो TNC town हल। हामी आज एकदम स्पेसल एपिसोडमा छौँ। हामी अहिले छौँ चितवनको भरतपुरमा अनि मसँगै हुनुहुन्छ भरतपुर महानगरपालिकाको मेयरज्यू रेणु दाहालजी। रेणुजी, एकदम स्वागत छ तपाईँलाई।
नमस्ते।
हामी एकदम ताली बजाउँ उहाँको। यो इन्टरभ्यूको दौरानमा हजुरलाई म के भनेर सम्बोधन गरौँ? मेयरज्यू भनौँ, रेणु म्याम भनौँ, हजुरलाई के भनेर सम्बोधन गरेर ठिक होला?
मेयर भन्दा हुन्छ,
ल मेयरज्यू, 62-63को आन्दोलनपछि पहिलो संविधान सभाको चुनावमा हजुर समानुपातिकमा बाट हुनुहुन्थ्यो, संविधान सभा सदस्य।
संविधान सभा सदस्य। हजुर
दोस्रो संविधान सभाको चुनावमा तपाईँ काठमाडौँ 1बाट उठ्नु भएको थियो, दुर्भाग्यपूर्ण तरिकाले पराजित हुनु पर्यो, ठिक छ, त्यो चुनावको कुरा भयो।
हजुर।
त्यसपछि 2074 सालमा आएर चाहिँ स्थानीय चुनाव, स्थानीय निर्वाचन र भरतपुर महानगरपालिकाको मेयरको लागि उठ्नुभयो। यो स्विच मतलब चाहिँ हजुर त सङ्घ सरकारमा पनि उठ्न सक्नुहुन्थ्यो, त्यसकोमा पनि उठ्न सक्नुहुन्थ्यो, प्रतिनिधि सभा उठ्न सक्नुहुन्थ्यो, यो स्विच चाहिँ कसरी हुनु पुग्यो?
अब यो वास्तवमा यो मैले भन्दा पनि अब मसँग सम्बन्धित पार्टीले र अब आम अब देशको परिस्थिति र आवश्यकतामा पनि भर पर्छ। अब यहाँले भन्नुभयो जस्तै म एकचोटि संविधान सभा सदस्य भइसकेको मान्छे फेरि पनि सङ्घतिरै मेरो सम्भावना हुन्थ्यो नै, तर पनि यहाँको किनकि आफू जन्मे हुर्केको जिल्ला, आफ्नो जिल्लालाई केही गरौँ भन्ने चिजले पनि काम गर्यो र यहाँको माग पनि भयो, जिल्लाको तर्फबाट माग पनि भयो कि अब यो महानगरपालिकामा मेयरको उम्मेदवारको रूपमा रेणुलाई लैजानुपर्छ भन्ने कुरा यहाँ हाम्रो पार्टीको तर्फबाट माग पनि भयो, केन्द्रले डिसिजन पनि गर्यो। अब त्यो केन्द्रले गरेको डिसिजनलाई किनकि पार्टीको एउटा इमान्दार कार्यकर्ता हुनुको नाताले, एउटा जनताको एउटा सेवक हुनुको नाताले पनि आवश्यकतामा भर पर्छ भन्ने हिसाबले मैले त्यसलाई सहर्ष स्वीकारेँ। अब एकचोटि अब सांसद भइसकेको फेरि सांसद हुने सम्भावना हुँदा हुँदै पनि जनतालाई सेवा गर्ने एकदमै यो राम्रो अवसर पनि हो भन्ने ठाने कि यसलाई आफू एउटा नाफा घाटा भन्दा पनि आफूलाई अब त्यो फाइदा के कति भन्नेतिर मैले हिसाब गरिनँ कि जनतालाई सेवा गर्न एकदम नजिकबाट सेवा गर्न पाउने र विकास गर्न सक्ने ठाउँ स्थानीय सरकार, जनताको घर नजिकको सरकार, त्यहाँ गएर नेतृत्व गर्दाखेरि अब त्यसले राम्रै गर्छ भन्ने सोचेँ अनि त्यो हिसाबले आएको।
यो एक हिसाबले मास्टर स्ट्रोक भनेको जस्तो, किनकि हामी लास्ट 2 दिनदेखि यहाँ छौँ।
हजुर।
2 दिनदेखि चाहिँ हामी जता जता पनि ट्राभल गऱ्यौँ, जता पनि पुग्यौँ, त्यहाँ सबै ठाउँमा चाहिँ के छ त भरतपुरको अवस्था, यहाँको के छ विकासको लेभल भन्दाखेरि प्रायः सबैको मुखबाट चाहिँ राम्रो बाहेक अरू खासै सुन्न हामीले पाएनौँ। प्रायः यस्तो खालको चाहिँ धेरै ठाउँमा हुँदैन। के सही भएको भरतपुरको लागि ठ्याक्कै एक्ज्याक्टली 1 2 3 भन्नुपर्दाखेरि चाहिँ भरतपुर यो चाहिँ राम्रो ठ्याक्कै भयो हजुर आइसकेपछि?
होइन, आइसके पछाडि सबैको आँखा अगाडि छर्लङ्गै छ होइन। मैले भन्ने भन्दा पनि मुखले बोल्ने भन्दा नि आँखाले देखिराखेको छ, आम पब्लिकले त्यसलाई सहर्ष स्वीकारिराख्नु भएको छ, उहाँहरू आफै भनिराख्नु भएको छ। त्यो मेरो लागि एकदमै एउटा गौरवको कुरा पनि हो पहिलो। दोस्रो, अब महानगरपालिकामा एकदमै एउटा सम्भावना भएको ठाउँ हो कि भरतपुर, एउटा भौगोलिक हिसाबले पनि देशको केन्द्र भागमा छ। अनि अब सबै चिजहरू बनिसकेको छैन नि, इन्फ्रास्ट्रक्चरहरू बन्ने फेजमा थियो क्या, सुरुवाती चरणमा थियो। अब धेरै हामीले त्यो खालको योजनाबद्ध ढङ्गले लाग्दाखेरि धेरै गर्न सक्ने एउटा प्रचुर सम्भावना पनि थियो। त्यो हिसाबले हेर्दाखेरि खास गरेर भरतपुरमा म आइसके पछाडि 74 पछाडि यो 8 वर्षको दौरानमा भरतपुरले सबभन्दा ठुलो फड्को भनेको उपलब्धि भनेको भौतिक पूर्वाधार, खास गरेर सडक पूर्वाधारको क्षेत्रमा हामीले महानगरपालिकाको तथ्याङ्कका आधारमा म भन्छु लगभग 1000 किलोमिटर बाटो हामीले कालोपत्रे गरेका छौँ। त्यो महानगरपालिका मात्रै होइन कि हामीले सङ्घीय र प्रदेश सरकारसँगको एउटा साझेदारी र समन्वय र त्यसमा लिने इनिसिएसनमा महानगरपालिकाको एकदमै ठुलो उपलब्धिको रूपमा मैले यसलाई ठान्छु। त्यो इनिसिएसनको कारणले गर्दाखेरि भरतपुरमा यो खालको भौतिक विकास, यहाँका बाटाघाटा, यहाँका भौतिक पूर्वाधार, नारायणी तटबन्धनका कुराहरू, अरू पूर्वाधारका कुराहरू, धेरै चिजहरू हामीले हासिल गरेका छौँ होइन। अब जे होस्, अब भरतपुर एउटा देशकै सबैको एउटा ध्यान खिच्न सफल भएको छ होइन। एउटा बस्न योग्य सहर, एउटा सुरक्षित सहर, एउटा एकदम भौतिक पूर्वाधारले पनि एउटा समृद्ध सहर होइन, देशकै पनि भौगोलिक हिसाबले पनि सबभन्दा ठुलो सहर। यो हिसाबले पनि भोलि पनि सबैलाई पनि बस्न योग्य सहरको रूपमा चिनाउन म चाहन्छु कि भरतपुरलाई सबैको रोजाइको ठाउँ यो भरतपुर, यो सहर सबैको रोजाइ, अब बस्न, आफ्नो घरजम गर्न बस्नको लागि योग्य सहर भरतपुरलाई बनाउनु पर्छ भन्ने हिसाबले सुरुवाती चरणदेखि लागेको हो र यहाँसम्म आउँदाखेरि जे होस् त्यसमा हामीले उपलब्धि नै हासिल गरेका छौँ। अब बाँकी समय पनि अझ त्यसलाई गर्नुपर्ने, अब हामीले गर्ने भनेको ब्युटिफिकेसन भनेका छौँ, भनेको हरियाली के एकदम सौन्दर्यकरण, हरियाली, महानगरपालिकालाई एउटा हरित सहरको रूपमा पनि, किनकि यसै पनि एउटा इको टुरिज्मको एउटा प्रचुर सम्भावना छ भरतपुरमा। राष्ट्रिय निकुञ्ज छ, राष्ट्रिय वनहरू छन्, सामुदायिक वन दर्जनौँ वनहरू, ताल तलैया दर्जनौँ छन्, नदीहरू ठुल्ठुला नदीले घेरेको छ। एउटा प्राकृतिक सुन्दरता यति भरिपूर्ण छ कि सम्भावना पनि प्रचुर छ र यसलाई अझ हामीले यसलाई राम्ररी यसलाई मिलाएर विकासका योजनाहरूलाई पनि जोडेर जान सकियो भने झन् अझ थप सुन्दर बन्छ भन्ने हिसाबले पनि एउटा हरित सहरको रूपमा पनि बनाउन खोजिएको छ। यो हिसाबले एकदम एउटा सुव्यवस्थित सहरको रूपमा यसलाई अगाडि बढाउन खोजिएको छ, त्यो हुँदै पनि गएको छ।
तपाईँले चाहिँ लगभग सायद 2 वर्ष अगाडि होला एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि हामीले पूर्वाधारमा चाहिँ मजाले काम गरिरहेका छौँ, तर सुशासनको पाटोमा हाम्रो कर्मचारी तन्त्रको भागमा चाहिँ अलिकति त्यहाँ चाहिँ काम हुन बाँकी छ, त्यहाँ चाहिँ अलिकति हुँदैछ भन्नुभएको थियो। त्यो 2 वर्ष अगाडि हो।
हजुर,
2 वर्षपछि चाहिँ त्यसको प्रगति कता पुग्यो त?
अब त्यही हो, त्यति बेला नि मैले त्यही भनेको थिएँ, अहिले पनि त्यसमा खासै परिवर्तन त छैन, तर पनि अब हामी जनप्रतिनिधिहरूले होइन एकदम इमान्दार ढङ्गले अनि अब जनताप्रति एउटा जिम्मेवारी बोधका साथ जनउत्तरदायी भएर सेवा दिनुपर्छ, सकेसम्म झन्झट बिना एउटा सेवा दिनुपर्छ भनेर हामी लागिराखेकै छौँ। अब ब्युरोक्रेसी भनेको यो लामो समयदेखिको एउटा अभ्यास र त्यो अभ्यस्त भएको कारणले गर्दाखेरि त्यो चिजलाई अब जादुको छडी जस्तो तुरुन्त रातारात हामीले त्यसलाई बदल्न पनि गाह्रो रहेछ। तर पनि भरतपुरमा चाहिँ त्यो सन्दर्भमा अन्तको तुलनामा सुशासनको क्षेत्रमा पनि अलिकति हामी एक स्टेप अगाडि नै छौँ भन्ने लाग्छ। अलिकता के छ भने कर्मचारी तन्त्रमा चाहिँ काममा ढिला सुस्ती एउटा, अनि एकदम उदासीन दोस्रो, तेस्रो चाहिँ अब अलिकति महानगरपालिकामा पनि दक्ष कर्मचारीको अभाव छ। अलि स्किल भएको कर्मचारीहरू हुन्छ नि, त्योको पनि कमी छ। फेरि अलि त्यो दक्ष र योग्य कर्मचारीहरू स्थानीय तहमा आउन अलिकति नरुचाउने के, आउन नचाहने, त्यो हुँदाखेरि पनि हामीलाई त्यो दक्ष खालको कर्मचारी नहुँदाखेरि हामीले परिणाम होइन त्यो नतिजा दिनलाई पनि अलिअलि कठिनाइ, चुनौतीको विषय यो छ। र पनि हामीले सुशासन अब भौतिक पूर्वाधारले त एउटा फड्को मारेकै छ भरतपुरले, त्यो सँगसँगै सुशासनलाई पनि जोड दिनुपर्छ भनेर हामीले स्टेप बाई स्टेप सुरुवात त गरेका छौँ। केही सुधार त भएको छ, तर पूर्वाधारको हिसाबले गुणात्मक भनेका छौँ नि, यो सुशासनको हिसाबले चाहिँ गुणात्मक गर्न सकिएको छैन अझै पनि। यो चाहिँ म अझै स्वीकार्छु यसलाई।
यसको समाधान के होला? यसको हामी अगाडि बढ्दाखेरि चाहिँ यस्तो खालको तरिकाले जान पाइयो भने अथवा उहाँहरूलाई चाहिँ नयाँ आउँदै गर्दाखेरि चाहिँ यस्तो खालको ट्रेनिङ भइदियो भने चाहिँ कस्तो कस्तो खालको?
हो, त्यही हो। अलिकति अहिलेको आवश्यकता अनुसारको तालिमहरूको आवश्यकता छ। अनि एउटा राष्ट्रको एउटा वफादार होइन एउटा सिपाही अथवा राष्ट्र सेवा कर्मचारी भइसके पछाडि अब हरेक चिजहरूमा नाफा घाटा भन्दा पनि सेवा, मैले यो कुर्सीमा म बसेको छु भने मैले नागरिकलाई र देश र जनताप्रति सेवा प्रदान गर्नु मेरो कर्तव्य हो भन्ने सम्झिनु पर्यो कि स्वयं व्यक्तिले, चाहे जनप्रतिनिधि होस् चाहे कर्मचारी होस् होइन, त्यो खालको भावनाको विकास हुनु पर्यो। र उहाँहरूलाई स्किल अलिक त्यो खालको दक्ष बनाउनको लागि बेला बेलामा त्यो खालको ट्रेनिङहरू पनि दिनु पर्यो। र उहाँहरूलाई अलिकति मोटिभेसन पनि चाहिन्छ। फेरि उहाँ कर्मचारीहरूलाई निरुत्साहित गरेर जहिले पनि हकार्ने, उहाँहरूलाई एकदम एउटा चाहिँ जनप्रतिनिधि भनेको मालिक, जनप्रतिनिधिहरू भनेको मालिक, कर्मचारीहरू भनेको चाहिँ के भन्छन् त्यो कामदार जस्तो हुनु भएन, अनि एकै सिक्काका दुई पाटा हुन् भनेर जानुपर्छ। फेरि मोटिभेसन पनि चाहिन्छ नि त, अनि एउटा ऊर्जा पनि दिनुपर्छ, उत्साह पनि दिनुपर्छ, उहाँहरूलाई हौसला पनि दिनुपर्छ। यो मानेमा हामी भरतपुर महानगरपालिका यी चिजहरूमा हामी एकदमै गम्भीर छौँ, त्यो लागू पनि गरेका छौँ। जस्तो कि भरतपुरमा कर्मचारीहरूलाई होइन उहाँहरूले पाउने सेवा सुविधा राज्यले तोकेको त छँदैछ होइन, त्यो बाहेक पनि अतिरिक्त महानगरपालिकाले इन्सेन्टिभ भनेर 15% थप इन्सेन्टिभ महानगरको आन्तरिक बजेटबाट उहाँहरूलाई सुविधा दिएका छौँ। र त्यो मात्र होइन कि वर्षौँदेखि स्थानीय तहमा काम गरेका कर्मचारीहरूलाई होइन उहाँहरूलाई एउटा प्रोत्साहन स्वरूप चाहिँ वर्षौँदेखि स्थानीयको त बढुवा सडुवा हुने सिस्टम छैन नि, र पनि हामी नगरसभाबाट निर्णय गरेर उहाँहरूलाई एक तह बढुवाको निर्णय गरेर अब अधिकृत के अरे नासु भएकालाई अधिकृत, अधिकृत छैटौँ भएकालाई सातौँ, यस्तो यस्तो गरेर सातौँ भएकालाई आठौँ गरेर यसरी चाहिँ उहाँहरूलाई चाहिँ एक तह बढुवाको नीतिलाई पनि महानगरपालिकाले अङ्गीकार गरिसकेको छ। हामीले गर्नुपर्ने कुरामा एकदमै स्वतन्त्र ढङ्गले कुनै त्यहाँ कुनै खालको दबाब, प्रेसर, यो त्यो जनप्रतिनिधि खास गरेर मेयर उपमेयरको तर्फबाट केही छैन, एकदम स्वतन्त्र र एकदम उहाँहरू काम गर्ने एउटा सहज वातावरण, कुनै त्यहाँको पोलिटिकल गन्धहरू पनि छैन महानगरपालिकाभित्र, चाहे कर्मचारी चाहे जनप्रतिनिधि, यो खालको एकदम सहज छ परिस्थिति पनि। तर पनि सुशासन जति हो यो अनुसारको चाहिँ अझै हुन सकेको छैन, हामी कोसिस गरिरहेका छौँ।
यो कुरा म जोडौँ कि नजोडौँ जस्तो लागेको थियो, किनकि हरेक हजुरको इन्टरभ्यूमा चाहिँ एउटा प्रश्न जुन सधैँ सोधिन्छ, प्रचण्डको छोरी हो, प्रचण्ड पुत्री हो, अनि प्राय कतिचोटि कुरा गर्दाखेरि पनि भइहाल्छ नि, माथिबाट अलिकति सपोर्ट छ, त्यही ठाउँमा चाहिँ अरू कोही व्यक्ति चाहिँ ऊ भएको भए, मेयर भएको भए सायद त्यति सपोर्ट आउँथेन कि माथिबाट, त्यही भएर गरिहाल्छ नि भन्ने खालको आरोप पनि लाग्छ।
होइन, गरिहाल्छ नि भनेर यो हल्का टिप्पणी यो के यो सिधै अब दिनलाई नै रात पार्ने एउटा प्रयत्न हो क्या, चेष्टा हो, कुचेष्टा भन्छु म चाहिँ। अनि गरेको कामलाई पनि अब चाहिँ जस नदिने होइन, यता र उता गरेर झन् मनोबल गिराउने विकास विरोधीहरूको यो टिप्पणी हो क्या, विकासवादीहरूको यो टिप्पणी छैन। जो विकास विरोधी छ, कसैले माखो मारेको छैन, अब समाजको लागि देशको लागि केही योगदान गरेको छैन, आफू जिम्मेवारी हुँदाखेरि पनि केही गर्न सकेको छैन, आफूले गर्न नसकेको पीडा गर्नेलाई पनि हुर्मत लिने हो क्या यो चाहिँ, यो खालको टिप्पणी भनेको चाहिँ। त्यसले गर्दाखेरि हो त्यसमा एउटा अभिभावक, देशको अभिभावक मेरो अब बुवा पनि होइन एउटा नेतृत्वको हिसाबले हुँदाखेरि सहज छ पक्कै पनि, त्यसमा दुई मात्रै छैन नि, त्यो मात्रै भएर सबै चिजहरू भएको छैन नि। नेताको छोराछोरी त धेरै हुनुहुन्छ, हुनुहुन्न र राजनीतिमा पनि सक्रिय हुनुहुन्छ, धेरै नेताका छोराछोरी सबै पार्टीका हुनुहुन्छ नि त। र शीर्ष नेताका अब शेरबहादुर देउवाको छोरा पनि राजनीतिमा उहाँ अलिक के केमा केन्द्रीय सदस्य के के हुनुहुन्छ, के के राजनीतिमा हुनुहुन्छ, पावरमै हुनुहुन्छ केपी ओलीका आफ्ना सन्तान नभए पनि उहाँका देशैभरि सन्तानहरू छन् नि त, छोराहरू बाबा भन्नुहुन्छ सबैजनाले होइन, बा उहाँको नामै पदावली नै बा छ, सबैको बा हुनुहुन्छ होइन। अब हाम्रो पनि भयो, अर्को पनि भयो, सबैका बाबुराम भट्टराईकै छोरी पनि राजनीतिमा हुनुहुन्छ होइन, सबैका हुनुहुन्छ त राजनीतिमा। खोइ त नि उहाँहरूले नि त गरे हुन्थ्यो नि त, गर्न बाको सन्तान हुने बित्तिकै हुने भए त उहाँहरूको ठाउँमा सबै ठाउँमा नै हुनुपर्ने हो नि त। त्यो होइन के, त्यो बेकारको चाहिँ हामीलाई अलिकति हतोत्साही गर्ने, काम गर्ने मान्छेलाई निरुत्साहित गर्ने यो तरिका हो, यो बेठिक छ। अब तर अर्को कुरा के पनि हो भनेदेखि उहाँ यो क्षेत्र यो जिल्लाको पनि त हुनुहुन्छ, यो जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ बुवाले होइन, अध्यक्ष प्रचण्डले, र यो जिल्लाबाट निर्वाचित पनि त हुनुहुन्थ्यो उहाँ। म मेयर हुँदै गर्दाखेरि 74मा उहाँ यो जिल्लाको 3 नम्बर निर्वाचन क्षेत्रको सांसद पनि हुनुहुन्थ्यो होइन। अब त्यो ट्युनिङ मिल्यो भने फेरि त्यसलाई त चितवनवासीले पनि एउटा गर्वको रूपमा लिनुभएको छ, गर्वको रूपमा लिनुभएको छ त छ। तर मलाई दुःख लाग्छ के यतिका काम हामी गऱ्यौँ, खास गरेर बुवा अध्यक्ष प्रचण्ड यो जिल्लाबाट प्रतिनिधित्व गर्दाखेरि यति ठुल्ठुला गौरवका आयोजनाहरू होइन, अब विभिन्न सडक पूर्वाधारको कुराहरू, नारायण तटबन्धनका कुराहरू, यो पूर्व पश्चिम हाइवे जो पुल्चोक गन्धराङ सडकहरू, यी सबै चिजहरू, विभिन्न लिङ्क सडकहरू, महानगरपालिकाको रिङ रोडहरू, सारा चिजहरू ठुल्ठुला गौरवको आयोजनाहरू उहाँ यो क्षेत्रबाट प्रतिनिधित्व गर्दाखेरि महानगरपालिकाबाट यहाँ अब मेयरको रूपमा म रहँदै गर्दाखेरि यी चिजहरूको समन्वय भएर यी धेरै चिजहरू सम्भव भएका हुन्, यसमा दुई मात्रै छैन र चितवनवासीले यसलाई राम्ररी बुझ्नु पनि भएको छ। तर मलाई दुःख कहाँनिर लाग्छ भने अब यत्रो काम गर्दा गर्दै शीर्ष नेता चितवनले पाउँदै गर्दा गोर्खाबाट चुनाव लड्नुपर्ने बाध्यता त्यो परिस्थिति आउँदाखेरि थोरै मलाई दुःख चाहिँ यस्तो काम गरेर पनि नागरिकले त खोइ त नि मूल्याङ्कन त हुँदो रहेछ नि त भन्ने थोरै थोरै मलाई सुरुवाती जब उहाँ गोर्खा जानुभयो चितवनमा यत्रो काम भएको थियो, बल्ल चितवनले एउटा शीर्ष नेता पाएको थियो, शीर्ष नेता त हिजो नै पाएको थियो पाउनलाई होइन। सुशील कोइराला यही उहाँकै क्षेत्रबाट चुनाव लडेर जित्नु भएको थियो, प्रधानमन्त्री पनि बन्नुभयो, तर पनि विकासले त केही पनि त्यहाँ अब यो भयो भन्ने खालको देख्न पाएका थिएनौँ। तर उहाँ यहाँ आइसके पछाडि जे भयो भएको छ नि त, यो चिज त देशैभरि पनि देश विदेश सबैतिर भरतपुरको विकासको चर्चा, सायद उहाँ यहाँबाट प्रतिनिधित्व नहुँदा हुनुहुन्थेन भने पनि यति धेरै सम्भव थिएन होला सायद। त्यसले गर्दाखेरि यी चिजहरू भयो। तर चितवनवासीले चाहिँ अलिकति आफ्नो मताधिकार छ नि त्यो चिजलाई कहाँ के कसरी प्रयोग गर्ने भन्ने कुरालाई थोरै एकछिनको विवेकलाई गुमायो कि भन्ने लाग्छ क्या होइन। विकासले त जे भयो नि शीर्ष नेता हुने न नहुने फरक पर्छ नि, पर्छ। गोर्खा जान हुन्न चितवनबाटै लड्नुपर्छ भन्ने कुराको एउटा आवाज चाहिँ अब सार्वजनिक रूपले त्यो चाहिँ एउटा माग चाहिँ त्यो आह्वान चाहिँ हुनुपर्थ्यो भन्ने लाग्छ कि। तर पनि के छ भने ठिकै छ, अब जहाँ भए पनि देशको विकास गर्ने। फेरि बुवाको के छ भने एक ठाउँबाट मात्रै चुनाव लडेर जित्ने भन्दा पनि ठाउँ ठाउँबाट पटक पटक फरक फरक ठाउँ छ, किनकि शीर्ष नेताहरू एउटै ठाउँबाट 30औँ वर्ष चुनाव लड्ने परिपाटी छ नि त हाम्रो देशमा, त्यो नहोस् भन्ने बुवाको छ क्या। फेरि एकै ठाउँमा गर्दाखेरि त कार्यकर्ताले चान्सै नपाउने भयो नि त, अरूले मौकै नपाउने भयो भनेपछि फरक फरक ठाउँबाट गर्दाखेरि शीर्ष नेता जहाँबाट नि जित्न सक्नुपर्छ भन्ने पनि हो, त्यो मान्यता स्थापित गर्न पनि चाहनुहुन्छ बुवाले। त्यो हिसाबले हेर्दाखेरि अब यी सबै चिजहरू भएको छ। अब अभिभावकको हिसाबले उहाँको योगदान छ नै, तर उहाँको योगदान छ भनेर उहाँ अब बुवा हुने बित्तिकै सर्लक्कै बजेट आउने भन्ने कुराहरू चाहिँ हाम्रो प्रयत्न हामी सबै लागि परेर अब कति गाह्रो छ कि हेर्नुहोस्, सङ्घीय सरकार त अस्थिर छ नि, कति बेला को हो के हो, 6 महिना 9 महिना 12 महिना 15 महिना यस्तै त छ। प्रधानमन्त्री हेरफेर हुने, मन्त्रीहरू हेरफेर हुने, अब कर्मचारीहरू हेरफेर हुने, कति गाह्रो छ काम गर्न, धेरै गाह्रो छ क्या। यो त मैले भोगेको छु नि, यी सबै चिजहरू अहिले तपाईँको मिडियामा सबै भन्न म सक्दिनँ, समयले पनि त्यो दिँदैन। एउटा सानो कामको लागि त हामी कतिपटक धाउनुपर्छ, गर्नुपर्छ। यत्र अरबौँ अरबका बजेट, करोडौँ करोडका बजेटहरू ल्याउने कुरा, यहाँको विकास गर्ने कुरा धेरै नै सकस र चुनौतीपूर्ण थियो। तर पनि मैले भने नि असम्भव भन्ने छैन भन्ने कुरालाई मन्त्रको रूपमा लिएर गर्दा त सम्भव भयो।
यसमा फेरि एउटा प्रश्न के पनि आउँछ भन्दाखेरि चाहिँ हजुर त कति राजनीतिको केही वरिपरि बस्नु भएको 30-35 वर्ष, त्यो सानैदेखि त्यो जनयुद्धको काल, त्यसपछिको हजुरको बुवा प्रचण्ड कुनै न कुनै तरिकाले शीर्ष स्थानमा लास्ट 20 वर्षदेखि हुनुहुन्छ होइन। अब त्यो एक्सेस हुँदाहुँदै, त्यो रिसोर्सेस हुँदाहुँदै पनि यस्तो अवस्था आउँछ भने अब जो चाहिँ त्यो एक्सेस छैन, जो चाहिँ म मेरो वडा बनाउँछु भनेर चाहिँ अथवा म मेरो चाहिँ सानो पालिका बनाउँछु भनेर चाहिँ गर्दैछ, उसलाई के आशा भयो त?
उहाँहरू पनि लाग्नु पऱ्यो नि, लाग्नु पऱ्यो, लागिराख्नु पऱ्यो। लागिराख्दाखेरि अब चुप लाएर बसेर त बजेट आउने होइन नि त होइन। यहाँ म पनि चुप लाएर म त सारा चिजहरू सबै समर्पण भरतपुरमा छु। यहाँ म एक एक बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म म भरतपुरको बाहेक चिन्ताहरू मेरो मैले केहीको लिँदिनँ। गर्दाखेरि आज के भयो, भोलि के भयो, अब के गर्ने, त्यसपछि के गर्ने, कहाँ के काम रोकियो होइन, अब कहाँ त्यसको समन्वय गर्न पर्ने, केन्द्रमा हो कि होइन मन्त्रीलाई हो कि अब कर्मचारीलाई हो कि प्रदेशमा हो कि महानगरको कुन शाखा महाशाखा के कसो, हरेक चिजको अपडेट के अनि एकदमै ताकेता त्यो चिजहरूमा गरेको कारणले यो छ नि त। यसरी नै लाग्नु पऱ्यो जनप्रतिनिधिहरू, चाहे वडा अध्यक्षहरू हो, चाहे जुनसुकै तहको जनप्रतिनिधिहरू लागिराख्नु पऱ्यो, लागिराख्नु पऱ्यो। भरतपुरको सबभन्दा ठुलो उपलब्धिको रूपमा म के ठान्छु थाहा छ?
के
भरतपुरमा यो 8 वर्षको दौरामा यो अन्तर समन्वय के समन्वय गर्ने कुरा छ नि भरतपुर, यो समन्वयको पाटो एकदमै हामी एउटा राम्रो भएको कारणले गर्दाखेरि यी उपलब्धिहरू हासिल भएका हुन् के। केन्द्र, प्रदेश, अब अन्तर निकायहरू, अन्तर सरकारी कार्यालयहरूको समन्वयमा हामी खरो ढङ्गले उत्र्यौँ के। त्यसले गर्दाखेरि यो नतिजा हासिल भएको। यो अरूले पनि यसरी यसलाई अनुसरण गर्न जरुरी छ। म कसैले के हो त नि तपाईँहरूको चाहिँ मुख्य महानगरपालिकाको कामको तपाईँहरूले एउटा उदाहरणीय के हो त नि, के तपाईँहरूले हामीलाई चाहिँ एउटा चाहिँ सुझाव के दिनुहुन्छ भन्दाखेरि म यही भन्छु कि समन्वयको बाटोलाई चाहिँ अलिक थाक्नु भएन, हरेस खानु भएन, निरन्तर लागिराख्नु पऱ्यो, लाग्दाखेरि हुन्छ भन्ने कुरा नै हो।
विकास मजाले नै भएको छ इन्फ्रास्ट्रक्चरमा, पूर्वाधारको केसमा त देखिन्छ पनि, हामीले महसुस पनि गऱ्यौँ आफै घुम्दा पनि। त्यस सँगसँगै चाहिँ अलिकति चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ अलिकति असर परेको छ। अलिकति मान्छे चाहिँ रोड आएपछि खुसी भइहाल्छन्, अलिकति यसो डेभलपमेन्ट देख्छन् खुसी भइहाल्छन्, तर त्यसले चाहिँ इन्भाइरोमेन्टमा चाहिँ असर परेको छ। त्यसमा चाहिँ अलिकति महानगरपालिका चुकेकै हो भन्नेको विषयमा के भन्नुहुन्छ?
ल भन्नु नि त, कहाँनिरको पूर्वाधारले वातावरणलाई क्षति पुऱ्यायो त्यति मलाई भनिदिनु नि त। जस्तो कि अब बाटोमा त बाटै बनाउनु पऱ्यो नि त, सडकमा बिरुवा रोपेर त भएन नि त, भएर बाटो जहाँ जहाँ घर घर जाने बाटो छ त बाटोमा बिरुवा मात्रै लगाइदिएर त मान्छेहरू भोलि दुर्घटना होला, बिरामी पर्ला, एम्बुलेन्स जान पर्ला, गाडी यातायात चाहिएला, सबै चाहिएला, त्यहाँ त रुख रोपिदिएर बाटो बन्द गरेर त भएन। बाटो बनाउने ठाउँमा बाटो बनाइएको छ, बाटो बनाइसके पछाडि त्यसलाई हरियाली, दायाँ बायाँ वृक्षारोपण हरियाली प्रवर्धन गर्ने कार्यक्रमलाई पनि महानगरपालिकाले उत्तिकै जोड दिएको छ, एउटा कुरा। दोस्रो कुरो, भरतपुर महानगरपालिका एउटा वातावरणीय हिसाबले यसै पनि सुन्दर छ, प्राकृतिक हिसाबले के होइन, यसमा कुनै बनावटी छैन कि कृत्रिम छैन, यो प्राकृतिक हिसाबले पनि यसै छ। मैले अघि नै भने राष्ट्रिय निकुञ्ज यत्रो जङ्गल राष्ट्रिय निकुञ्ज छ होइन, राष्ट्रिय निकुञ्ज के अरे नेसनल पार्क छ, अब थुप्रै राष्ट्रिय वनहरू छन् होइन। त्यसपछि गएर चाहिँ सामुदायिक वनहरू दर्जनौँ सामुदायिक वनहरू छ, दर्जनौँ तालहरू छन्, दुईवटा नदीहरू छन् होइन। अब ठाउँ ठाउँमा वडै पछि पार्क भनेका छौँ हामीले, एक वडा एक पार्कको नीतिलाई महानगरले त्यो अवलम्बन गरेको छ। नगर स्तरीय पार्क भनेर ठाउँ ठाउँमा अब त्यस्ता अलि सेक्टर सेक्टरमा ठुल्ठुला पार्कहरूको पनि महानगरपालिकाले पूर्वाधारहरू अगाडि बढाएको छ। यो अब बनेका सडकहरूमा दायाँ बायाँ वृक्षारोपणको योजना अगाडि बढाइराखेको छ होइन। त्यो त देखिराखेको छ नि, बाटाघाटा तपाईँहरूले हेर्दा नि त देख्नुभएको छ नि त, वृक्षारोपण हरियाली भरतपुर पुरै एउटा सुन्दर एउटा हरियाली एउटा सुन्दर बगैँचाको रूपमा छ के। यसमाथि पनि अझ थप हामीले गर्दैछौँ भनेपछि कहाँनिर हामीले चाहिँ वातावरणलाई विनाश गऱ्यौँ। अर्को कुरा, महानगरपालिकाले पूर्वाधारको विकास गर्दाखेरि जहिले पनि वातावरण मूल्याङ्कन हामी गरेकै हुन्छौँ, आइआइए भन्ने कुराहरू त्यो गरेर मात्रै पूर्वाधारको विकास गरेका छौँ भनिसके पछाडि हामी त्यसमा चुकेका छैनौँ। अब जे गर्न खोजिएको छ ती चिजहरू पनि अगाडि बढ्दाखेरि हामी यसमा एकदम गम्भीर छौँ। वातावरण जोगाउनुपर्छ, जोगाउनु मात्रै होइन कि यसलाई अझ विस्तार गर्नुपर्छ भन्ने नीतिलाई महानगरपालिकाले अवलम्बन गरेको छ। एउटा हरियालीयुक्त सडक, एउटा चाहिँ सुन्दर सडक र एउटा चाहिँ उज्यालो सहर सडक, दायाँ बायाँ वृक्षारोपण, दायाँ बायाँ अब सडक बत्तीहरू, स्मार्ट सडक बत्ती तपाईँ देखिराख्नु भएको छ, उज्यालो झिलिमिली भरतपुरका सडकहरू छन्, सबै चिजहरू सुरक्षित चाहिँ त्यसले गर्दाखेरि एउटा सुरक्षित सहर पनि बनेको छ होइन। रात पनि दिन जस्तै बन्न पुगेको छ। अहिले तपाईँ भन्नुहुन्छ भने भरतपुर महानगरपालिकामा स्मार्ट स्ट्रिट लाइट भनेर 6000वटा लाइटहरू, 6000 पिस के लगभग 250 किलोमिटर सडकहरूमा स्ट्रिट लाइटहरू होइन पहिलो चरण सम्पन्न गरेर अब दोस्रो चरण जडान हुँदैछ। 250 किलोमिटर सडकहरूमा स्मार्ट बत्ती, अरू रेगुलर सडक बत्ती त छँदैछ कि स्मार्ट भनेर त्यसरी छ। मुख्य मुख्य चोकहरूमा हाई मास्टरहरू, मिनी मास्टरहरू जडान गर्दैछौँ, उज्यालो चोकहरूलाई पनि बनाउने, रात पनि दिन जस्तो बजार त्यस्तो हुने स्थिति जो बनेको छ भरतपुरको। यी सबै चिजहरूले गर्दाखेरि भरतपुरलाई हामी एउटा दिगो विकासको लक्ष्यलाई पनि हामीले त्यसलाई पक्राउँदै अगाडि बढेका छौँ। हामी चुकेका छैनौँ वातावरणको। एउटा हामी केमा अब महानगरपालिकामा म मेयर हुँदै गर्दाखेरि अब हामीले जनताको बिचमा बोलेका कुराहरूमा मुख्य मुख्य कुराहरू लगभग सबै पुरा भएका छन्। एउटा फोहोर व्यवस्थापन, दिगो फोहोर व्यवस्थापनमा हामीले गर्न खोज्दा खोज्दै पनि त्यसको रिजल्ट आइसकेको छैन, तर यो 2 वर्षको बिचमा त्यसमा पनि रिजल्ट दिने गरी हामी लागेका छौँ, त्यसमा पनि हामी दिन्छौँ।
आजकल चाहिँ एउटा सानो खालको नेरेटिभ छ कि कोही पार्टीको व्यक्ति हो भने त्यो खराब हो, कोही पार्टी विहीन छ, पार्टीको सँग जोडिएको छैन, स्वतन्त्र छ भने त्यो चाहिँ ठिकै होला।
स्वतन्त्र।
हुन त एक हिसाबले टेस्ट नगरिसकेपछि राम्रो हो खराब हो थाहा हुँदैन होइन। मान्छेको चाहिँ अलिकति पार्टी भनेपछि यत्रो वर्षदेखि भइरहेको छ, धेरैवटा समस्या त छन् नि त, देशमा त छ नि त, भरतपुरमा अलि नभइरहेको होला, बाहिर त समस्या छन् नि त।
त्यो हिसाबले चाहिँ कुरा गर्दाखेरि चाहिँ रेणु दाहाल भरतपुर महानगरपालिकाको मेयरले राम्रो काम गर्नुभयो भन्नु र रेणु दाहाल भरतपुर महानगरपालिकाको मेयर र माओवादीसँग जोडिएको भन्ने बित्तिकै त्यसो दुईवटा फरक खालको के भन्छ मेसेज गएको जस्तो अलिकति विशेष गरेर सोसियल मिडियामा चाहिँ कहिले कहिले लाग्छ अलिक धेरै नै यो क्रिटिसिजम मात्रै भइरहेको हो। तपाईँ चाहिँ पार्टीसँग नभएर चाहिँ मानव स्वतन्त्र हुनुभएको भएर यही काम भएको भए सम्भव भएको भए एटलिस्ट सोसियल मिडियामा र अथवा मान्छेले हेर्ने पर्सेप्सनमा फरक हुन्थ्यो अलिकति।
होइन, त्यो अब नबुझ्दासम्म त्यो मान्छेहरूलाई लाग्छ होला। हिजो मलाई पनि भएको हो नि त, धेरै नै अब टिका टिप्पणीहरू घेराबन्दीहरू भएकै हो। अनि एक त प्रचण्ड पुत्री भन्ने कुराले भयो, दोस्रो अब यसले के गर्ला र यस्तो दिग्गज दिग्गज बस्ने ठाउँ होइन। हिजो 75 जिल्ला हुँदाखेरि 76औँ जिल्ला भनिन्थ्यो नि त चितवनलाई, अहिले 77 हुँदा 78औँ जिल्ला हुन्छ। विभिन्न जिल्लाहरूबाट माइग्रेसन भएर आएर बस्ने एउटा एकदम शिक्षित तबकाको बसोबास गर्ने ठाउँ भनेर बुझिन्छ नि, टाठाबाठा जान्ने सुन्नेको ठाउँ जस्तो। अब यस्तो ठाउँमा यो अब के गर्ला भन्ने खालको थियो कि अलिकति कम आँकेको स्थिति थियो। अब अहिले गर्दाखेरि होइन, हामीले हिजो त यस्तो सोचेका थियौँ, तर होइन उसले त वास्तवमा गर्न सक्दो रहेछ, गर्दो रहेछ, गर्यो भन्ने खालको अहिले आम रूपमा बुझाइ त्यो छ होइन। अब हजुरले भन्नुभयो तपाईँ स्वतन्त्र भएर यो अवस्था हुँदा र एउटा पार्टीको ट्याग लागेर यो अवस्था हुँदामा तपाईँलाई के हुँदाखेरि आफूलाई सन्तुष्टि अथवा के हो भन्ने बुझ्न खोज्नुभयो जस्तो लाग्छ। मलाई चाहिँ होइन, जे छ यसैमा म एकदम खुसी छु, सन्तुष्ट छु, किनकि हामी यत्तिकै एकाएक रातारात चाहिँ टपक्क आएर यसरी गरेको पनि होइन। एउटा लामो पृष्ठभूमि छ, राजनीतिक पृष्ठभूमि छ, ठुलो एउटा बलिदानी पूर्ण एउटा हिस्ट्री छ। सारा चिजहरू यो व्यवस्था परिवर्तनको लागि मुख्य पहरेदारको रूपमा र त्यो पृष्ठभूमिबाट आएको हो। व्यवस्था परिवर्तन भयो, सारा भयो, जनताले अधिकार पाए होइन। यो सबै चिजहरू त हो नि त, उपलब्धि त एकैचोटि रातारात आएको पनि त होइन नि। यो यसको पनि एउटा लामो पृष्ठभूमि छ नि त। त्यसले गर्दाखेरि यदि त्यति बेला माओवादी जनयुद्ध नहुन्थ्यो भने, त्यो आधार नबन्थ्यो भने यो उपलब्धि यत्रो वर्षदेखिको राजतन्त्र फाल्ने कुरा, गणतन्त्र ल्याउने कुरा होइन, संविधान सभाको चुनाव गराउने कुरा, संविधान सभाको चुनाव गराएर संविधान जारी गर्ने कुरा, देशमा समानुपातिक समावेशी सहभागितालाई सुनिश्चित गर्ने कुरा, जाति जनजातिलाई अधिकार दिने कुरा, यी सारा चिजहरू होइन, त्यो हो। त्यो पृष्ठभूमिबाट त्यो गर्व छ हामीलाई, फेरि त्यो गर्व छ र यो हुँदाखेरि पनि अनि यी टिका टिप्पणीलाई पनि कामले चाहिँ चिर्नुपर्छ भन्ने हिसाबले कामबाट होइन व्यवहारबाट जवाब दिने भनेर लाग्दाखेरि अहिले अब जुन स्वतन्त्र यो त्यो भन्दाखेरि मान्छेहरू के छ भने राजनीतिक पार्टीप्रतिको वितृष्णाले गर्दाखेरि अलिकति त्यो पार्टीका प्रतिनिधिहरूले राम्रै काम गरे पनि अलिकति त्यहाँ अब अलिक कम आग्ने होइन। अब स्वतन्त्रबाट निर्वाचितहरूले गल्ती गरे पनि उनीहरूलाई माफ दिने के, केही जस्तो नठानिदिने, त्यो चाहिँ छ, अलिकति फरक त छ। यो फेरि यो अलिकति लङ टर्म होइन कि यो अलिक क्षणिक हो जस्तो लाग्छ यो चिजहरू। अब पछि बुझ्दै जाँदाखेरि त होइन, अब अरूलाई किन मैले यो त्यो ठिका टिप्पणी त म गर्न चाहन्न, किनकि जनप्रतिनिधिहरू जसले पनि गरौँ भन्ने त हुन्छ, कसैले दुगुर्नु भयो होला, कोही बिस्तारै हिँड्नु भयो होला, कोही ताते ताते गर्नुभयो होला, फरक यति हो, बिगारिहालौँ नराम्रो गरौँ भन्ने त खासै हुँदैन। त्यसले गर्दाखेरि अब यी चिजहरू चाहिँ छ, अलिकति स्वतन्त्रलाई र पोलिटिकल ट्याग, पोलिटिकल एउटा पृष्ठभूमिबाट आएकोहरूलाई अलिकति हेर्ने नजरिया चाहिँ थोरै फरक छ। तर पनि हामीले कामले जवाफ दिनुपर्छ भनेर अलि बढी काम गर्नु पऱ्यो झन् त्यसलाई चाहिँ।
यो चाहिँ के अरे अलि आजकल चाहिँ अलिक बिस्तारै आवाज पनि उठ्न थालेको छ, होइन त व्यवस्थै धोका भयो, होइन पहिल्यै ठिक थियो कि क्या हो भनेर काठमाडौँ त ठुलो ऊ पनि भयो, प्रोटेस्ट पनि जस्तो पनि भयो। भरतपुरमा के छ, अलिअलि क्लिपहरू चाहिँ देखेको, यहाँ पनि अलिअलि र्याली स्याली जस्तो खालको थियो, के छ भरतपुरको अवस्था चाहिँ?
खै मैले त भरतपुरको भयो अरे भन्ने सुनेँ, ठ्याक्कै जानकारी त भएन मलाई, भयो अरे भन्ने मोटरसाइकल र्याली भयो अरे भन्ने सुने, त्यस्तो खासै खासै ठुलो सङ्ख्यामा यो त्यो थिएन अरे भन्ने पनि सुने। अब यहाँ त खासै त्यस्तो म त देख्दिनँ भरतपुरमा यहाँका नागरिकहरू वितृष्णा यो त्यो भन्ने त होइन। अब देशव्यापी रूपमा अलिकति राजनीतिक पार्टीहरूले भनौँ न जो यो अस्थिरताले गर्दाखेरि अब यो यत्रो व्यवस्था परिवर्तन गरेर आइसके पछाडि नागरिकलाई जुन ढङ्गले सेवा दिनुपर्ने हो, विकास एउटा समृद्ध दिशातर्फ जानुपर्ने हो होइन, ती चिजहरू अलि नभएको, यो अस्थिरताले सरकार बनाउने र गिराउने यो त्यो खेल बढी भएको कारणले गर्दाखेरि एउटा वितृष्णा छ। र पनि व्यवस्थाप्रति चाहिँ त्यस्तो निराशा चाहिँ छैन। अब त्यो त सङ्ख्या भन्ने कुरा त भोलि हिजो दुर्गा प्रसाई एउटा व्यक्तिले पनि लगभग त्यति नै बराबरमा झापामा काठमाडौँमा जतासुकै एउटा व्यक्तिले त गर्न सक्छ भने अब सिङ्गो त्यो राजतन्त्रमा विश्वास गर्नेहरू सबै जुट्दाखेरि गर्ने कुरा त्यो ठुलो कुरा होइन जस्तो लाग्छ। त्यो अलिअलि वितृष्णा छ, अहिलेको वितृष्णालाई क्यास गरेको स्थिति चाहिँ हो। तर चाहिँ हामी गणतन्त्रप्रति पक्षधरहरू चाहिँ अलिक गम्भीर बन्न जरुरी छ। फेरि यत्रो एउटा बलिदानीपूर्ण सङ्घर्ष पटक पटकका सङ्घर्ष क्या 46 सालदेखि यहाँसम्म आउँदाखेरि पटक पटक भएका छन् नि त, ती सबैको उपलब्धिको रूपमा हो नि त यो व्यवस्था। त्यसले गर्दाखेरि यो पक्षधरहरू चाहिँ अलिक अझ गम्भीर बन्न जरुरी छ। सबैले बुझाउन नसकेको पनि हो।
गणतन्त्र अलि बुझाउन नसकेको पनि हो के हो?
यी चिजहरूलाई के छ भने अब खास गरेर हामी माओवादीहरू चाहिँ यो व्यवस्था परिवर्तनको लागि जुन खालको एउटा योगदान रह्यो, त्यसपछि अनि अब जनताले सबभन्दा ठुलो पार्टीको रूपमा पनि गर्नुभयो 64मा होइन। भइसके पछाडि अब हाम्रो के भयो भने यो संविधान सभाको चुनाव बनाउने, चुनाव गर्ने, संविधान सभाको चुनावपछि संविधान जारी गर्ने अनि यो गणतन्त्रलाई संस्थागत गर्ने भन्नेतिर यतातिर बढी ध्यान गयो। यो उपलब्धिको बारेमा जनताको बिचमा गएर जनतालाई बुझाउनेतिर अलिकति कम ध्यान गयो के। अनि त्यो अब 62 63 पछि आएका युवाहरूलाई त जसले त के हो थाहै छैन नि त। अनि त्यो भइसकेपछि त्यो हिजोको पृष्ठभूमि के हो, त्यो बलिदान के हो, यो त्यो सबै चिजहरू बुझाउन नसक्नु नयाँ पिँढीलाई चाहिँ। अब पुरानो त सधैँ रहिराख्दैन नि त, पुरानो पनि अब कतिपय होला निरन्तरता होला, कतिपयमा फेरि निराशा होला, यताउता होला। हाम्रै पनि त पार्टी टुटफुट विभाजनहरू भए, आफ्नै पार्टीलाई पनि सम्हाल्न सकिएन। देशको यो व्यवस्थालाई जोगाउँछु भन्दा यो चाहिँ संविधान बनाउनेतिर लाग्दा लाग्दा यतातिरको पाटो ओझेलमा पर्यो, जसले गर्दाखेरि जनतालाई बुझाउन सकिएन यो उपलब्धिको बारेमा, त्यो बलिदानीको बारेमा, यो व्यवस्थाको बारेमा होइन। त्यहाँनिर अलिकति चुकेकै हो। अब यो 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 भनौँ न संहिताका पक्षधरहरू, यो अहिलेका पार्टी पुराना पार्टीहरू भनौँ न अझ त्यसमा, अनि अलिकता त्यसमा हामी चुकेकै हो।
सङ्घीयता त खर्चिलो भयो अथवा त्यो खर्चिलो पार्टमा चाहिँ त्यो छुट्टै कुरा भयो। प्रदेश बनिसकेपछि चाहिँ जति त्यसलाई शक्ति दिनुपर्थ्यो, जति चाहिँ काम गर्नको लागि, किनकि हामी लामो सङ्घर्षपछि प्रदेशमा आयौँ, बनायौँ, त्यो सङ्ख्या कति राख्ने भन्नेमै लामो समय विवाद पनि चल्यो। प्रदेश बनिसकेपछि चाहिँ प्रदेशलाई चाहिँ जति शक्ति दिनुपर्थ्यो त्यति दिएन, सङ्घ सरकारको नियमसँग बाजिनु भएन, यता बनाएर रेडी छ, माथिपट्टि त्यो नबनिसकेपछि त्यो गर्न पनि मिलेन। कतिचोटि चाहिँ प्रदेशकै मुख्यमन्त्री आफै मिडियामै गएर पनि के चाहिँ नदेऊ, गर्न चाहँदैन भने किन गरिरहेको छ भन्ने पनि आउँछ। समस्या कहाँ भइरहेको? केन्द्रले दिन नचाहेको शक्ति?
अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुख्य जुन मूल भावना हो नि, मूल्य र मान्यता हो नि, त्यो अनुसारको त्यो मर्म अनुसारको अधिकार दिने कुरामा केन्द्र सरकार चुकेकै छ होइन। स्थानीयलाई अधिकार सकेसम्म आफूमा केन्द्रित गर्ने, अब सङ्घीय सरकार पनि ब्युरोक्रेसी पनि माथि नै अधिकार राख्न पायो भने त आफू बलियो हुने भयो भनेर त्यो सङ्घीयताको मर्म अनुसारको त्यो चिजहरू होइन अधिकार दिने कुरामा अलिकति कमजोरी भएको छ। प्रदेशलाई दिने अधिकारका कुरा, स्थानीय तहलाई दिने अधिकार स्थानीयलाई पनि अझ जति हो त्यति छैन नि त। अर्को कुरा सँगसँग नबाजिने गरी त हामी बनाउन अधिकार छ कानुनहरू, अब त्यो सँगसँग नबाजिने गरी गर्दाखेरि त अब उही फेरि अब सङ्घमै भर पर्नुपर्ने अवस्था बनेको छ कानुनहरू बनाउँदाखेरि पनि होइन। त्यो हुँदाखेरि अब समस्याहरू छन्। अब ऐन कानुनहरू सङ्घले बनाइदिनु पर्ने नबनाइदिने होइन। अब कर्मचारी राम्रो कर्मचारी सङ्घबाट पनि निजामती सेवा ऐन पनि अब के अब उही पुरानो होइन कति सालको हो त्यो त्यसैलाई लिएर चल्नुपर्ने, यी सबै चिजहरूले गर्दाखेरि हामी आफैले कर्मचारी लोकसेवाबाट कर्मचारी लिन नपाउने यी चिजहरू हुँदाखेरि अलिकति हाम्रो अवस्था अनुसारको यहाँको परिस्थिति अनुसारको चिज मतलब त्यो चिजहरूलाई व्यवस्थापन गरेर जान हामीलाई सकेका छैनौँ, केन्द्रकै भर पर्नुपर्ने अवस्था छ। यो कुरामा चाहिँ अलिकति मिलेको छैन, मर्म अनुसार छैन यो चिजहरू कार्यान्वयन। त्यसले गर्दाखेरि अझ भन्ने हो भने त स्थानीयको त बरु केही न केही छ है, जनतामा राम्रै छ स्थानीय सरकारप्रतिको बुझाइ र गरेका पनि छन्, तर प्रदेशले अलिकता त्यो पर्फर्मेन्स पनि दिन सकेन। त्यो दिन नसक्नुको कारण भनेको सङ्घीय सरकारको चाहिँ अलिकति उहाँहरूको हस्तक्षेप हो र अधिकार नदिएको कारणले चाहिँ प्रदेशले त्यो खालको राम्रो अलिक पर्फर्मेन्स दिन सकिरहेछ।
अलिकति फरक प्रश्न सोध्छु म, कतिको रिसाउनुहुन्छ?
हजुर, म यता सोध्नु क्या, रिसाउन त खासै रिसाउँदिनँ, अब एकदमै नहुने कुरा भयो भने रिस उठ्छ होइन।
कतिचोटि चाहिँ हाम्रो वरिपरि चाहिँ यस म्यान हुन्छ नि, जे कुरा गरे पनि उहाँले भनेपछि त हो भन्ने खालको मान्छेलाई मात्रै हामी आफै राखिराखेको हुन्छ, त्यस्तो खालको मान्छे हुन आउँछन्। तपाईँको वरिपरि चाहिँ नाइ भन्ने व्यक्ति कति जान्छन् तपाईँको टिममा? अथवा
होइन, त्यस्तो नाइ भनेर नराम्रो काम, यो नहुने काम यसले राम्रो गर्दैन भनेपछि त नाइ भन्ने भइहाल्छ नि, जसले पनि भन्नुहुन्छ। त्यो चिजलाई म सर पहिलो कुरा म के गर्छु भने सल्लाह लिन्छु के, यस्तो यस्तो छ यो बारेमा के होला भन्नु त भनेर मैले चाहे प्रमुख प्रशासकीय अधिकृत अथवा उपमेयर होइन, अरू अब महाशाखा प्रमुखहरू अथवा मेरो सचिवालय टिम होइन, अथवा म पब्लिकलाई पनि यो यो छ यस्तो बारेमा के हुन्छ, तपाईँको धारणा के छ भन्नु त, मलाई फिडब्याक दिनु त म यसरी लिन्छु। डिसिजन आफूले गरे पनि सल्लाह लिँदाखेरि त त्यो अझ एकदम परिपक्व हुन्छ नि त, त्यो हिसाबले हुन्छ। म सल्लाह लिन्छु। म फेरि आफूलाई भयङ्कर त्यो ठान्दिनँ। म यति धेरै म एउटा चाहिँ एउटा उच्च शिक्षाको हिसाबले म धेरै पढेको पनि छैन, त्यसले गर्दाखेरि सबैको सल्लाह लिएर डिसिजन आफूले गर्ने, किनकि डिसिजन लिने बेलामा त हामीले स्वार्थ नराखेर डिसिजन लियो भने त हाम्रो निर्णय फेल खाँदैन कि। स्वार्थ राखेर गऱ्यो भने चाहिँ फेल खाइन्छ। सो निस्वार्थ ढङ्गले गरेको काम कहिले पनि त्यो फेल पनि खान पर्दैन र आफू चुक्नु पनि पर्दैन। त्यो हिसाबले त्यो यसम्यान मात्रै म रुचाउँदिनँ। म आफू पनि ड्याङ ड्याङ भन्ने हो, फेरि अरूलाई चित्त नबुझेपछि तपाईँको यो भएन, तपाईँको यो हो होइन, जसलाई पनि आफ्नो परिवार यो त्यो अब भनौँ अब पब्लिक पनि जसलाई पनि यो भएन है अलिकता यो के हो भनेर पनि भन्छु, उहाँहरूको सल्लाह सुझाव पनि लिन्छु। यो खालको मेरो स्वभाव छ।
यो सोधौँ कि नसोधौँ भयो, अलिअलि डिसएग्रिमेन्ट त हुन्छ होला हजुरको बुवासँग पनि, के कहिले भएको छ कुनै कुरामा यो चाहिँ अलिकति बुवा लेखक भन्नुभयो, प्रचण्ड लेखक भन्नुभयो, हजुरको अरू केही विचार थियो, फरक थियो, दुवै सही हुन सक्छन्, त्यसमा चाहिँ त्यस्तो केही भएका घटनाहरू छन् तपाईँले सेयर गर्न मिल्छ केही भने?
होइन, छैन, त्यस्तो त छैन। अब मेरो त अभिभावक हुनुहुन्छ, बुवा हो, छोरी हो होइन। म बुवालाई आदर्श मानेर यो राजनीतिमा होमिएको हो होइन। अब जनताको छोराछोरी मर्न तयार हुने, हामी चाहिँ यसरी हुँदैन भन्ने हिसाबले सबै चिजहरू पढाइ सढाइ सब छोडेर होमिएको यसरी हो, बुवालाई नै आदर्श मानेको हो। र बुवालाई मैले मात्रै आदर्श होइन कि मेरो मात्रै बुवा होइन कि उहाँ त अब सबैको आदर्शको पात्र हुनुहुन्छ अहिले समकालीन राजनीतिमा होइन। अब भनौँ न 25-30 वर्षको उमेरदेखि अहिले 70 वर्ष क्रस भइसक्नुभयो। अहिलेसम्म उहाँको त्यो 25 वर्षको उमेरदेखिको खटाइ जे छ, सक्रियता जे छ, जनताप्रति देशप्रति जुन खालको उहाँले योगदान हिजोदेखि यहाँसम्म आउँदाखेरि कहिले पनि ब्रेक छैन कि होइन, निरन्तर छ, सक्रियता त्यस्तै छ होइन। अहिलेसम्म उहाँ हो 3 पटक प्रधानमन्त्री हुनुभयो, हुँदाखेरि पनि देशको लागि जनताको लागि यहाँ घात भयो यो त्यो अब यो चाहिँ भ्रष्टाचार काण्ड यो त्यो भन्ने कहीँ केही छैन नि। सकेसम्म सुशासनको लागि खरो उत्राउन कोसिस गर्नुभयो। आफूसँग त्यो शक्ति थिएन, शक्ति भन्नाले सङ्ख्या के सङ्घमा सांसदमा सङ्ख्या नहुँदा नहुँदै पनि गरौँ भनेर लागिराख्नु भएको छ, अझै पनि हुनुहुन्छ। देशकै एउटा आदर्श पात्रको रूपमा हुनुहुन्छ, देशकै सबैको एउटा बुवाको रूपमा उहाँ हुनुहुन्छ, मेरो मात्रै बुवा भनेर पनि होइन कि त्यो हिसाबले हेर्दाखेरि हो। त्यसले होइन अब छलफल त हुन्छ, छलफल हुँदाखेरि अब उहाँलाई मैले क्रस गर्नुपर्ने अहिलेसम्म त्यस्तो त मैले गरेको छैन, परेको छैन। तर अब छलफल हुँदाखेरि यस्तो होइन, यस्तो गर्दा राम्रो हुन्छ कि यो होइन कि यस्तो हो कि भन्ने सामान्य त भइहाल्छ त त्यो त।
74मा पहिलो चुनाव, 79मा दोस्रोचोटिको त भोट ग्याप पनि लामो 12,000 समथिङ कति थियो। 84को के हो त? फेरि कन्टिन्युएसन हो कि अब चाहिँ अब सँगमै जाने हो कि के विचार गर्नु
कन्टिन्यू त अब हुँदैन, संविधानमा पनि त्यो व्यवस्था छैन।
छैन?
व्यवस्था भए पनि अब पुग्यो, 10 वर्ष धेरै समय हो कि, 10 वर्षको समय भनेको एकै ठाउँमा योगदान गर्ने कुरा त्यो धेरै लामो समय हो। त्यो अब भए पनि अब यहाँ कन्टिन्यू हुने मेरो व्यक्तिगत मनसाय त्यो हुन्थेन। अर्को कुरो मिल्दा पनि मिल्दैन, यो सकियो यो च्याप्टर। अब यसपछि भनेको पनि हिजो पनि के छ भन्दाखेरि जनताको सेवामा समर्पित हो होइन। म यो पद पाउँछु यो पाउनलाई भन्ने होइन, अहिले पनि यही हो। अब भोलि जनता नागरिकले के भन्नुहुन्छ, आवश्यकता के बन्छ, पार्टीले के डिसिजन गर्छ, त्यहीमा भर पर्छ जस्तो लाग्छ। मेरो आफ्नो मात्रै व्यक्तिगत इच्छा रुचि मात्रै भन्दा पनि, तर पनि अब फेरि आफू सक्रिय रहँदासम्म मेरो अरू केही पनि छैन नि त। मेरो अरू पेसा व्यवसाय अरू चिजहरू केही छैन। हिजोदेखि यही जानियो, यही सिक्यो, यही गर्दै आइयो। अब बाँचुन्जेल आफू सक्रिय रहिन्जेल गर्ने यही हो, जनताकै सेवा गर्ने हो, आफूले सकेको योगदान गर्ने हो। गर्दाखेरि कुन ठाउँमा के हुन्छ भन्ने कुरा भोलि भर पर्छ। जहाँसम्म अब चितवनको राजनीति आफ्नो गृह जिल्लामा बल्ल यत्रो समयपछि म 10 कक्षा पढ्दा पढ्दै यो ठाउँबाट होइन पढ्दा पढ्दै हिँडेको हो, हिँडेर पछि राजनीतिमा होइन आएँ, यही मेयरको रूपमा आउँदाखेरि बल्ल आउन पाइएको छ आफ्नो गृह जिल्लामा र योगदान गर्न पाइएको छ। अब राजनीतिमा सक्रिय रहँदासम्म अब आफ्नो जिल्लालाई माया गर्ने, अब माथि के कसो भन्ने कुरा त अब सम्भावना भयो भने त्यो नहुने कुरा छैन होइन।
हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हामी कहाँ छौँ त्यसको हिसाबमा? किनकि एउटा समय अलिकति छिटछिट काम भएको जस्तो पनि भएको थियो, बिचमा कोभिड भयो, अलिकति अड्कियो, त्यसमा अलिकति लफडा जस्तो पनि थियो, त्यसपछि फेरि यता आयो। अहिले के हुँदैछ?
अब यो समस्याहरू थियो जुन हाम्रो शर्त हो, शर्त अनुसार हामी अगाडि बढेका थियौँ। फाउन्डेसन र महानगरपालिकाले सम्झौता गरेर महानगरले जग्गा दिने, उहाँहरूले स्रोत जुटाएर बनाउने अनि बनाइसकेर महानगरलाई हस्तान्तरण गर्ने भन्ने यसको मुख्य उद्देश्य थियो। त्यो अनुसार कोभिड आयो, विविध भयो, अब जब आर्थिक जुट्न सकेन होइन। अनि भइसकेपछि अब फाउन्डेसनले महानगरलाई हस्तान्तरण गर्यो। गरिसके पछाडि धेरै समस्याहरू थिए होइन, ती ऋणको कुराहरू थिए, त्यसका जग्गाका कुराहरू थिए, अरू विषयहरू धेरै थिए, त्यसको टेक्निकल समस्याहरूका धेरै चिजहरू थिए।
ऋण पनि थियो,
ती चिजका बावजुद पनि महानगरपालिकाले त्यसलाई टेकओभर लियो। टेकओभर लिएर अनि त्यसका नीतिगत कानुनी सबै पाटो पक्षलाई पनि हामी मन्त्री परिषदसम्म लगेर सबै चिजहरू सल्टाएर होइन, त्यसको चाहिँ समस्या समाधान गरेर अनि राष्ट्रिय गौरवको आयोजनाको रूपमा त्यसलाई चाहिँ समावेश गरेर अनि बजेटको सुनिश्चितता गरेर यो पनि फेरि सङ्घ र प्रदेशबाट दुई तहकै सरकारबाट स्रोत सुनिश्चितता गरेर अहिले टेन्डर भएर काम तीव्र भएको छ होइन। लगभग अब 30 महिनाको सम्झौता हाम्रो थियो। अबको 20 महिनामा यो काम सक्ने गरी निर्माण कम्पनीले काम अगाडि बढाइराखेको छ। काम एकदमै द्रुत गतिमा भएको छ। झन्डै दिनमा 200 भन्दा बढी कामदारहरू हुनुहुन्छ। अहिले प्याराफिट ढलान गर्ने कामहरू भइराखेको छ अहिले तत्काल होइन। अब मैदानको काम पनि सँगसँगै लैजाने भनेर दुइटै काम, ढलानको काम र पिच बनाउने काम पनि, मैदानको काम पनि गर्ने दुइटै काम प्यारलली भइराखेको छ। अब जे होस्, भरतपुर महानगरपालिकामा हामी सबैको सपना अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला अब हाम्रै पालामा बन्ने त्यो एकदमै ढुक्क
84 आउन अगाडि हजुर चाहिँ यहाँबाट बिदा हुन अगाडि चाहिँ त्यो,
अगाडि त्यो सञ्चालनमा ल्याएर बिदा भइन्छ।
त्यसको लागि एकदमै शुभकामना। हामी अब अलिकति प्रश्नहरू लिनेछौँ।
हुन्छ।
पछाडि हजुरमध्ये कसैलाई प्रश्न सोध्नु मन छ भने हजुरले हात उठाउन सक्नुहुन्छ।
मेयर साहबलाई नमस्ते। मेरो नाम चाहिँ शैलेश गिरी। म चाहिँ भरतपुर 2मै बस्छु। अनि मैले चाहिँ के सोध्न खोजेको भन्दाखेरि चाहिँ अहिले हाम्रो डाटा हेर्ने हो भने चाहिँ एकदमै धेरै विदेश जानेमा चाहिँ चितवनको भरतपुरबाट धेरैजना विदेश जानुहुन्छ भनेर एउटा मैले तथ्याङ्क पढेको थिएँ होइन। जतिजना मान्छे विदेश जानुहुन्छ त्यो मध्येमा चाहिँ अझ युवाको सङ्ख्यामा चाहिँ एकदमै धेरै चाहिँ भरतपुरबाट चाहिँ गइरहेको देखिरहेको छौँ। अनि म यहाँ युवा भएर यहीँ बसिरहँदाखेरि चाहिँ मलाई पनि एउटा त्यो क्वेसन आउँछ कि म यहाँ बसिरहेको छु तर पोटेन्सियलहरू चाहिँ एकदमै थोरै छ। अनि नगरपालिकाले चाहिँ महानगरपालिकाले चाहिँ हामी जस्तो युवालाई राख्नको लागि चाहिँ के कस्तो कार्यक्रमहरू गरिरहेको छ होइन, एउटा स्टार्टअपको लागि कस्तो खाले चाहिँ व्यवस्थाहरू छ। र हामीले हेर्न सक्छौँ कि पुलचोकदेखि तपाईँको भाटभटेनीसम्म त एक घर एक कन्सल्टेन्सी पनि छ होइन। त्यसलाई चाहिँ कसरी हामीले यहीँ बस्ने युवाहरूलाई चाहिँ के कस्तो सम्भावनाको ढोकाहरू हजुरले ओपन गर्न सक्नुहुन्छ भन्ने मेरो क्वेसन हो।
अब यो बारेमा भरतपुर महानगरपालिका जसले पनि हामीलाई सुझाव दिँदाखेरि यही भन्नुहुन्छ, भौतिक पूर्वाधारले एउटा फड्को मार्यो भरतपुरले। अब यो मतलब कि रोजगारी सिर्जना, युवाहरूलाई रोजगारी प्रदान गर्ने कुरा, सामाजिक विकासको सूचकाङ्कमा महानगरपालिका अलिक पछाडि पऱ्यो कि यो त्यो भन्ने कुराका टिका टिप्पणीहरू सुझावहरू हामीलाई छ। यो विषयमा मैले भन्ने गरेको छु र योभन्दा अगाडिकोमा मिडियामा पनि अन्तर्वार्ताको क्रममा मैले भनेको थिएँ। अब यो विषयलाई महानगरपालिकाले अबको दिनमा त्यसलाई अलिकति प्राथमिकतामा राख्ने र अगाडि बढ्ने महानगरपालिकाले योजना अगाडि बढाइसकेको छ। जस्तो कि गएको वर्ष मात्रै हामीले 4200जना युवा युवतीहरूलाई हामीले सिपमूलक तालिमहरू होइन, उहाँहरूलाई के हो त उहाँहरूको इन्ट्रेस्टको आधारमा चाहिँ तालिमको कार्यक्रमहरू दियौँ होइन। विभिन्न वडा स्तरीय नगर स्तरीय तालिमहरू अहिले पनि हामीले सूचना जारी गरेका छौँ 5000 युवाहरूलाई तालिम दिने भनेर। उहाँहरूको जे रुचि छ त्यसमा तालिम दिने कि यही भन्ने छैन। महानगरपालिकाले भनेको होइन कि उहाँहरूको रुचिको आधारमा तालिम दिने। उहाँहरूलाई तालिम दिइसके पछाडि, उहाँहरूलाई दक्ष बनाइसके पछाडि उहाँहरू आफै पनि रोजगारी सिर्जना गर्न सक्नुहुन्छ, उहाँहरू आफै स्वरोजगार बन्न सक्नुहुन्छ, उहाँहरू आफै उद्यमशील बन्न सक्नुहुन्छ। उहाँहरू विदेश जान पर्यो भने पनि स्किल लिएर जानुहुन्छ, उहाँ गएर पनि दुःख पाउनु पर्दैन भन्ने हिसाबले महानगरपालिकाले यो कार्यक्रमलाई एउटा महानगरको गौरवको आयोजनाको रूपमा लिएका छौँ कि युवाहरूले दुःख नपाउनु, स्वदेश बस्दा पनि नपाउनु, विदेश जाँदा पनि नपाउनु भन्ने हिसाबले, र यहाँ पनि उहाँहरू आफै पनि एउटा आत्मनिर्भर बन्न सकुन् भन्ने हिसाबले जसरी भौतिक पूर्वाधारलाई हामी महानगरले एकदम उच्च प्राथमिकतामा राख्यो, त्योसँगै गौरवको योजनाहरू महानगरका जे जे छन् त्यही मध्येको गौरवको आयोजना भनेर यसलाई हामी अहिले अगाडि बढाइराखेका छौँ। यो वर्ष पनि तालिम दिने भनेर गएको वर्ष तालिम दिएपछि विभिन्न ठाउँमा महानगरपालिकाको रोजगार शाखा जो छ त्यो शाखाले समन्वय गर्ने काम गर्छ। तालिम दिएकाहरूलाई कहाँ कहाँ रोजगारी खुलेका छन्, अवसरहरू कहाँ कहाँ छन् त्यसको पहिचान गर्ने, अनि त्यस्ता खालका उद्योगीहरू, व्यवसायीहरू, व्यावसायिक सेक्टरहरू होइन, विभिन्न अब सङ्घ संस्थाहरू यस्तामा अब कहाँ कहाँ छ भन्ने कुरालाई त्यसलाई सहजीकरण पनि गरिदिने। पोहोर मात्रै लगभग हाम्रो रोजगार शाखाबाट पोहोरको साल 100 ठाउँमा चाहिँ रोजगारी पनि युवाहरूलाई महानगरपालिकाको त्यो शाखाबाट समन्वय गरेर रोजगारीमा लगाउने काम पनि गर्यो र आफै त्यो पनि भयो। अब महानगरपालिकामा पनि अब स्किल भएका कर्मचारीहरूको आवश्यकता हुन्छ, अनि त्यो भइसके पछाडि अब हामीले भोलि कर्मचारी लिँदाखेरि पनि त्यही मध्येबाट लिने हुन्छ नि त होइन, चाहे इन्जिनियर हो, कम्प्युटर अपरेटरहरू भयो होइन, अब अमिनहरू भयो, यी सबै चिजहरू हुँदाखेरि यत्र होटलहरू खुलिराखेका छन्, होटल व्यवसाय पर्यटनको नगरी छ होइन। यो चाहिँ चितवन तेस्रो पर्यटकीय क्षेत्रको रूपमा अझ बढी सम्भावना बढ्दै गएको छ। यत्र यत्र पूर्वाधारहरू, गौतम बुद्ध क्रिकेट रङ्गशाला, यी लगायतका कामहरू भोलि पर्यटकहरू, खेलकुद पर्यटकहरू, यसै पनि मेडिकल सिटी छ, उपचार गर्न आउने धेरै अब ती क्षेत्रका पनि तह र तब्काहरू सबै हुँदाखेरि यहाँको आवश्यकता के छ, त्यो आवश्यकता अनुसारको उहाँहरूलाई तालिम दिने र त्यो खालको उहाँहरूलाई रोजगारी सिर्जना गर्ने दिशातर्फ हामी छौँ। सकेसम्म वैदेशिक रोजगारीमा नगए हुन्थ्यो भन्ने हो हाम्रो पनि। अब रोजगारी नपाउने बेरोजगार हुने त जाने नै बाध्यता भयो होला, तर यहाँ रोजगार बकायदा डाक्टरको रोजगारी भएका कर्मचारीहरू पनि सचिव, सहसचिव, सचिव, तपाईँको अधिकृतहरू होइन, उपसचिवहरू, अब इन्जिनियरहरू सबैजना नै छोड्दै जानुभएको छ के। रोजगारी नपाएर मात्रै पनि छैन, मान्छेहरूलाई के छ भने रातारात धनी कसरी बन्ने भन्ने खालको लहर के, त्यो खालको अलिकति त्यो एउटा हुइम अलिक बढी भयो के होइन, छिटै छिटै धनी बन्नेतिर हो कि के हो। रोजगारी बेरोजगारी मात्रैले होइन, यहीँ बसेर पनि धेरै गर्न सकिन्छ। अब प्रशस्त बिघौँ जग्गा जमिन भएकाहरू पनि यहीँ गरे हुन्थ्यो नि त, यहाँ उत्पादन गरे हुन्थ्यो, सबै चिजहरू, सबै चिजको सुविधाहरू यहाँ छ। के छ र असुविधा पनि? हिजो हिजो थियो होला, हिजो भरतपुरको पश्चिम क्षेत्रमा चाहिँ सिँचाइको अभावले गर्दाखेरि आकाशको पानीको भर परेर वर्षभरि एकचोटि मात्रै बाली लाउने परिपाटी थियो भने अहिले वर्षमा 4वटा बाली लाउनुहुन्छ क्या भरतपुरका किसानहरूले सिँचाइको राम्रो व्यवस्था भएको कारणले गर्दाखेरि दुईचोटि धान खेती गर्नु होला होइन। अब अन्नबालीहरू, तरकारी खेतीहरू गर्दाखेरि वर्षमा 4वटा खेतीसम्म गर्न सक्ने अवस्था बनेको छ। बिघौँ जब जमिन बाँझो राखेर अब विदेश 50-60 हजारको जागिर खान विदेश पलायन हुने यस्तो पनि छ। अलिकति नकारात्मक भाष्य पनि भएको छ। यसलाई हामी सबै युवाहरूले पनि आफ्नै देशमा छ सम्भावना भनेर पनि अलिकति चिर्नुपर्छ जस्तो लाग्छ। राज्यले पनि माथि केन्द्रीय तहबाट पनि अलिक नीतिगत हिसाबले पनि कडाइपूर्वक एउटा त्यो व्यवस्था गर्नु पर्यो, यहाँ अवसर सिर्जना गर्नु पर्यो। अब एउटा पालिकाले मात्रै सोचेर त भएन, हामीले कोसिस त गरेका छौँ आफ्नो पालिकाको स्रोत साधनले भ्याएसम्म होइन, हामीले कोसिस चाहिँ गरेका छौँ। तर अलिकति केन्द्रबाटै यो चिजलाई अलिक गम्भीर ढङ्गले होइन, यो त दिनमा हजारौँको सङ्ख्यामा जाने भएपछि त एउटा युवाविहीन मुलुक होला भन्ने भइसक्यो क्या। अब केटाकेटी पनि भोलि सबै युवा उता गएपछि त उतै बच्चा जन्मिन्छन्, अब बच्चा बच्ची नै हुँदैन, अब बुढाखाडाको देश मात्रै हुने भयो जस्तो होइन।
Thank you टिएनसीको टिम। नमस्कार मेयर साहब, म विभोर नेउपाने, हजुरकै यस विकासमा चाहिँ फुलिरहेको महानगरपालिका वडा नम्बर 8 को चाहिँ एउटा विद्यार्थी, स्थानीय भनौँ या अब एउटा समाजसेवी व्यक्तित्व। मलाई साँच्चै अब प्रश्न सोध्ने त भनिहाल्नुभयो, प्रश्न सोध्नलाई मैले मेयर साहबलाई प्रश्न चिन्ह ठडाउनै सकिनँ, किनभने विकास बोलिरहेको छ। म एउटा युवा भएको नाताले पनि मलाई प्रश्न चिन्ह ठडाउँदै गर्दा चाहिँ आफैमा चाहिँ अलिकति हुन्छ नि के चाहिँ अब भनौँ न सबै कामहरू सही भएकै छन्। युवा एउटा युवाको लागि चाहिँ युवा उद्यमशीलता हरेक क्षेत्रमा चाहिँ विकासको चाहिँ एउटा चाहिँ मेयर साहबले बाटो खुलाउँदै गइराख्नु भएको छ। त्यो भइसकेपछि मेयर साहबलाई चाहिँ एउटा मैले चाहिँ प्रश्न चिन्ह भन्दा पनि उहाँलाई चाहिँ एउटा भनौँ न उहाँको कामको बारेमा चाहिँ म केही बोल्न चाहेँ। उहाँलाई पनि अब जनताको आवाज चाहिँ उहाँमा चाहिँ म पुर्याउन चाहेँ। खासमा मेयर साहबलाई भन्न पर्दा चाहिँ एउटा कोइला पाएका थियो, मेयर साहबले चाहिँ कोइला पाउनु भएको थियो, हिरामा चाहिँ परिणत गर्नुभयो मेयर साहबले। किनभने म जन्मेको हुर्केको यही ठाउँमा हुर्केँ बच्चैदेखि नै। र मैले एउटा हजुरहरूलाई पनि अब सानो कुरा जोड्न मन लाग्यो। बुवालाई मैले के भन्ने गर्थेँ भने यस्तो गाउँ जस्तो ठाउँ जहाँ पक्की बाटो छैन, जहाँ चाहिँ एउटा मलाई पढ्नको लागि चाहिँ एउटा ठाउँ छैन, जहाँ शिक्षा स्वास्थ्य छैन, केही परिहाल्यो भने चाहिँ एउटा राम्रो सरकारी हस्पिटल छैन, भनौँ न मेरो हिसाबमा भन्दा पनि यहाँ चाहिँ गरिब दुखी छन् सबै व्यक्तित्वको लागि चाहिँ प्राइभेट हस्पिटल पनि हुँदैन। र यस्तो ठाउँमा चाहिँ के बस्ने र भन्ने जस्तो थियो भने आज मलाई के लाग्छ भने चाहिँ एउटा सहर होस् त यस्तो भने जस्तो चाहिँ काठमाडौँ महानगरपालिकामा जाँदै गर्दा पनि म चाहिँ भरतपुरमै नै बसौँ है, सहर भनेको चाहिँ यस्तो, पहिला चाहिँ काठमाडौँ जाँदा चाहिँ ओहो भने जस्तो हुन्थ्यो भने अहिले भरतपुरबाट बाहिर जाँदा चाहिँ यी ठाउँहरू किन सुधार नभएका हुन् भन्ने खालका चाहिँ मलाई चाहिँ एउटा भइरहेको छ। त्यो भएर मेयर साहबलाई मैले के भन्छु भने मेयर साहब यसरी नै अघि बढ्नुहोस्, युथ हजुरहरूको पछाडि हामी छौँ। र मलाई एउटा युवा भएको नाताले युवालाई नै मैले प्रश्न चिन्ह चाहिँ एउटा राख्न चाहेँ। हामीले खोजेको के हो त आखिर विकास चाहिँ के हो? विकास भनेको त चौतर्फी चाहिँ क्षेत्रमा कुनै ठाउँमा भनौँ न त एक ठाउँ चाहिँ ल यो ठाउँमा चाहिँ हजुरको दाग छ है मेयर साहब भनेर हामीले औँला ठडाउने ठाउँ छैन। अहिले चौतर्फी हेरौँ न हरेक क्षेत्र मैले अहिले पढ्दैछु, पढ्ने ठाउँमा त्यस्तै छ। हेर्दै गर्दा चाहिँ महिला दिदीबहिनीहरूको लागि चाहिँ भनौँ न निर्धक्कसहित रातिको 12 बजी हामी हिँड्दै गर्दा पनि अहिले यति छ कि हरेक ठाउँ ठाउँमा अहिले चाहिँ हजुरको चाहिँ सीसीटीभी क्यामेराहरू छ, जडान हुँदैछ, अहिले चाहिँ ट्राफिक लाइटहरू आउँदैछ। भनिसकेपछि भरतपुरमा बस्दै गर्दा चाहिँ म एकदम गर्व महसुस गरिरहेको छु। भरतपुरको एउटा निवासी हुँदै गर्दा मेयर साहबलाई चाहिँ मैले प्रश्न चिन्ह भन्दा पनि मेयर साहब यसरी नै अघि बढ्नुहोस्। अब मैले मेयर साहबलाई एउटा प्रश्न चिन्ह ठडाइहालेँ, त्यो हो कि अब मेयर साहबले यस्तो हजुरको प्रतिष्ठित ठाउँमा चाहिँ कसलाई राखेर जानुहुन्छ मेयर साहब, जसलाई राख्नुहोस्, राम्रो र सही नेतृत्वलाई राख्नुहोस्। यसै भन्दै चाहिँ म यहाँबाट चाहिँ बिदा माग्छु। नमस्कार।
भरतपुर महानगरलाई उन्नत महानगरमा परिवर्तन गर्ने मेयर साहबलाई र विशेष गरी गणतन्त्रको एउटा दह्रो खम्बाको रूपमा मैले लिन चाहेको छु। स्थानीय तहले अहिले राम्रोसँग काम नगरेको भए यो अहिले अलिकति देखिएको विद्रोही भाव पहिले उत्पन्न भइसक्थ्यो होला। सबै जनप्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधिहरूले राम्रो काम गरिदिएको कारणले जनताहरूमा त्यो शान्ति छाएको थियो। अब राष्ट्रिय राजनीतिमा अलिकति वितृष्णा अहिले उत्पन्न भएको छ, त्यसलाई शान्त बनाउन जरुरी छ। त्यो राष्ट्रिय राजनीतिको कुरा हो। अब महानगरको विषयमा यहाँले कतिपय कुराहरू ठुला ठुला प्रोजेक्टको विषयमा यहाँले पनि भन्नु भएन, त्यो यहाँको उदारताको कुरा हो। सिटी हलको कुरा यहाँले राख्नु भएन, नारायणी तटबन्धको कुरा राख्नु भएको छैन, ठुला ठुला कुराहरू हाइट राख्नु भएको छ, त्यो यहाँको उदारताको कुरा हो।
मैले सोध्दै सोध्नु भएन।
र विशेष गरी चितवनवासीको तर्फबाट म यहीँ भरतपुर महानगरको 10 नम्बरको नागरिक भएको हकले र नारायणी तटबन्ध अथवा यो नदी कटान तटबन्धको जुन काम गर्नुभएको छ, यसको लागि सबै विकासभन्दा पनि त्यो अत्यन्त सुरक्षित किसिमको नगरवासीलाई सुरक्षित राख्ने विषयको काम गर्नुभएको छ। सबै कामको साथसाथै त्यसलाई अझ ठुलो रूपमा यहाँलाई पनि सम्मान गर्न चाहन्छु। म ताली बजाउँछु यसमा, यहाँहरू सहमत छ भने सबै ताली बजाइदिनु होला।
हस्,
धन्यवाद।
उहाँलाई सक्नु दिनु।
हाइवेहरू त यो सडक त धेरै बने, इन्टरनल हाइवेहरू, यो राष्ट्रिय राजमार्गको कुरा गरिनँ, आन्तरिक रोडहरू त एकदम राम्रो बनेको छ, कनेक्टिभिटी बनेको छ, सर्फेस कनेक्टिभिटी बनेको छ। तर हामी अलिकति डिजिटल्ली हामी अलिकति कनेक्टिभिटीमा विक छौँ। यो एकीकृत सूचनाहरूलाई, वर्गीकृत सूचनाहरूलाई एकीकृत रूपमा चाहिँ एउटा कुनै पोर्टलमा राखेर सबैले एउटा साझा थलोमा त्यो सूचनाहरू प्राप्त गर्ने किसिमको एउटा पोर्टल तयार गर्नु पर्दछ कि जस्तो मलाई लाग्दछ। यो अझै हामी महानगरबाट पनि उठेर चितवनलाई समेटेर, यहाँको त अलिकति व्यक्तित्व एउटा महानगरसँग मात्रै नभएर राष्ट्रिय किसिमको व्यक्तित्व बनिसकेको छ, समग्र चितवनलाई नै समेटेर एउटा यो कलेक्टिभ इन्फर्मेसनको चाहिँ यो इन्टिग्रेटेड पोर्टल एउटा तयार गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। र मेयर साहब, यदि यो विषयमा केही मैले पनि केही योगदान दिन सक्छु भने यसको बारेमा चाहिँ सरसल्लाहको लागि म पनि तयार छु। मेयर साहबले मलाई चिन्नु नै हुन्छ यो इन्टिग्रेटेड इन्फर्मेसन पोर्टलको विषयमा। त्यसपछि अर्को मेयर साहब, यो मेट्रो प्रणालीमा घर नम्बर राख्ने विषयमा पनि हाम्रो काम कति अगाडि बढेको छ अथवा बढेको छैन यो मलाई यकिन थाहा छैन, तर यो म्यासिभ रूपमा चाहिँ अगाडि बढ्नु पर्ने हो। किनभने अब डिजिटल्ली हामीले कसैलाई बाटोमा भेटेर कसको घर कहाँ हो भनेर सोध्न नपरोस्, सिधै हामी चाहिँ त्यो ठेगाना आफ्नो ग्याजेटबाट पत्ता लगाएर जान सक्यौँ भन्ने विषयमा हामी कहाँ पुगेका छौँ अथवा के गर्दैछौँ, यसलाई अगाडि बढाउनु पर्ने जस्तो मलाई लाग्छ। र अर्को कुरा, यो अटोल्यान्ड निर्माणको विषय निकै हामी तीव्र गतिमा अगाडि बढेका थियौँ, कहाँनिर गएर ब्रेक भएको छ, यो यहाँको सपना कहिले पुरा हुन्छ भन्ने यो प्रश्न जिज्ञासा राखेँ। र अर्को छैटौँ नम्बरमा मेयर साहब, घुमाउँ भरतपुरको अभियान अब पो पूर्णता पाएको थियो, त्यो अभियानले अहिले भएको भए राम्रो हुन्थ्यो। अलिकति हाम्रो अधुरो कामहरू हुँदाहुँदै हामी घुमायौँ कतिपय पर्यटकहरूलाई, तर अब एउटा कार्यक्रमको हामीले आयोजना गरेर यो राम्रो भएको भरतपुरलाई फेरि देखाउने किसिमको प्रयत्न गऱ्यो भने उचित हुन्थ्यो कि भन्ने जिज्ञासा राख्दै मेयर साहबलाई पुनः धन्यवाद दिन्छु र आयोजकलाई पनि धन्यवाद दिन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
आन्सर गर्नुहुन्छ कि
दिनु,
एउटा लिइहालौँ, अनि त्यसपछि हामी अन्तिम एउटा लिनेछौँ।
बोल्दा हुन्छ?
बोल्नु बोल्नु।
हजुरलाई पहिलोचोटि चाहिँ धन्यवाद। विकास चाहिँ भएको छ, तर पनि विकास हुँदा पनि त्यसका नराम्रो पाटो पनि हुन्छन्। त्यो चाहिँ तपाईँलाई मैले अब विद्यार्थीले अब आफूले भोगेको कुराहरू तपाईँलाई भन्न चाहन्छु। जुन चाहिँ यो महानगरपालिकाले जुन फोहोर व्यवस्थापन गर्नको लागि नगर वन प्रयोग गरेको छ, त्यसले चाहिँ भोलि हामीलाई धेरै नै ठुलो समस्या आउनेवाला छ। किन भन्दा एउटा स्टडीले अब हामी 45 वर्षपछि 2070 सालमा एसियाको टेम्परेचर 27 डिग्री बराबर सहारा डेजर्टको हुन गइरहेको छ। त्यसमा हामीले फोहोर व्यवस्थापनलाई यही गर्दै गयौँ भने, रुखहरू मास्दै गयौँ भने हाम्रो अस्तित्व रहने छैन। र अर्को जुन यो नारायणी मिचेर चाहिँ जुन तटबन्धनहरू बनिरहेको छ, त्यसले चाहिँ बालुवामाथि दुबो छरेर त्यस्तो गर्दाखेरि चाहिँ बाढीमा आउँदा सबै भत्काउने, फेरि अरू हुँदाखेरि चाहिँ त्यो नदी नै नदीको ढुङ्गाहरू नै त्यहीँ त्यसलाई अलिकति ब्युटिफिकेसन भन्दा पनि त्यसमा अरू केही सोच्न सकिन्थ्यो कि भन्ने कुरा चाहिँ मेरो अर्को प्रश्न। अनि एउटा लास्ट चाहिँ म एउटा विद्यार्थी हो, तर मैले म्याजिक चढ्दाखेरि गाडी चढ्दाखेरि कहिले पनि छुट जुन स्टुडेन्ट डिस्काउन्ट मैले पाउँदै पाउँदिनँ। एकदम मलाई त्यो कुरामा चाहिँ विद्यार्थी भएको मलाई महसुस नै हुँदैन। जुन दिन मैले चाहिँ त्यो म्याजिकमा मैले त्यो डिस्काउन्ट पाउँछु त्यो दिन चाहिँ मैले तपाईँलाई सम्झेर एक दिन पूजा गर्नेछु। त्यो कुरामा चाहिँ म हजुरलाई धन्यवाद भन्न चाहन्छु।
अब खास गरेर यहाँ 3-4 वटा प्रश्न जिज्ञासाहरू राख्नुभएको छ। अब खास यो फोहोर व्यवस्थापनको बारेमा के हो होइन, अब मैले अघि सुरुमा पनि भनेँ नि त, भरतपुर महानगरपालिकामा विकास पूर्वाधार सबै चिजहरू जे हामीले गर्छौँ भनेका थियौँ, आफूले गरेका बाचाहरू लगभग लगभग पुरा भएका छन्। एउटै मात्रै महत्त्वपूर्ण र गर्नै पर्ने बाचामध्ये फोहोर व्यवस्थापनमा हामी अलिकति चुकेका छौँ भनेर मैले सुरुमा पनि राखेको थिएँ। अब यो बारेमा फेरि महानगरपालिका चुकेर चुप लाएर बसेर चुकेको पनि होइन, हामी निरन्तर लागिराखेको हो। के भयो भने कोभिडभन्दा अगाडि कोरियन सरकारको तर्फबाट हामीलाई अनुदान सहयोग लगभग 1.5 अर्ब फोहोर व्यवस्थापनको लागि भनेर अनुदान कोरियन सरकारको त्यहाँको अब क्याबिनेटबाट निर्णय गरेर अनि त्यहाँको कन्सल्टेन्टहरू चाहिँ यहाँ आएर सबै त्यसको फिल्ड भिजिट गरेर त्यसको गुरुयोजना बनाएर सबै चिजहरू रेडी भइसकेको। पछि कोभिडको कारणले गर्दाखेरि यो कामबाट अहिलेलाई हामी अलिकति ब्याक हुनु पर्यो भन्ने कुरा हामीलाई जानकारी आयो। जब कार्यान्वयनमा जाने बेलामा त्यत्रो समय 2 वर्ष लगाएर काम भएको, अब काम हुने बेलामा होइन परिणाम देखिने बेलामा त्यो भइदिइसकेपछि हामीलाई अलिकति धोका जस्तो भयो, नत्र हामी आफ्नै बलबुताले गरिन्थ्यो नि होइन। त्यो भयो एउटा। अर्को कुरा अहिले हामी महानगरपालिका आफैले खास गरेर पिपिपी मोडलबाट गर्ने भनेर अगाडि बढियो, सूचनाहरू पनि हामीले आह्वान गऱ्यौँ। गर्दाखेरि के भयो भने यो जग्गा जो छ अहिले आप्टारीमा भएको जलदेवी सामुदायिक वनमा होइन भएको आप्टारीको जग्गा विगतमा भरतपुरको फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइटको लागि भनेर तात्कालीन मन्त्री परिषदबाट निर्णय के भएको थियो भने त्यहाँको 16 बिघा जग्गा, आप्टारी क्षेत्रको 16 बिघा जग्गा भरतपुरको ल्यान्डफिल साइटको लागि दिने, अनि भरतपुर महानगरपालिकाले अर्को ठाउँमा त्यति नै मात्रामा जग्गा खरिद गर्ने र त्यो जग्गामा बिरुवा लगाएर सट्टा भर्ना, जग्गाको शोध भर्ना भनेर यसरी निर्णय भएको रहेछ तात्कालीन अवस्थामा। तात्कालीन हामी आउनुभन्दा अगाडि भएको निर्णय त्यही अनुसार अब तात्कालीन भरतपुर नगरपालिकाले माडीमा जग्गा किन्यो, खरिद गर्यो, माडीको एउटा खोलाको बगरमा जग्गा खरिद गरेको। अनि अहिले हामी ल्यान्डफिल साइटको लागि योजना अगाडि सार्दै गर्दाखेरि प्रक्रियामा हामी अगाडि बढ्दाखेरि वन विभागले त्यो जग्गालाई स्वीकारेन, सकारेन के, किनकि त्यो शर्त अनुसार भएन, यो शर्त विपरीत भयो होइन। त्यहाँनिर खोलाको बगरमा त्यहाँ शर्त के थियो भने वनसँग जोडिएको जग्गा हुनुपर्छ भन्ने थियो कि शर्तमा रहेछ। वनसँग नजोडिएको कारणले गर्दाखेरि त्यो जग्गा हामीलाई अनुकूल छैन, शर्त अनुसार छैन, हामीलाई मान्ने छैन भनेर त्यसले अस्वीकार गर्यो वन विभागले। अब हाम्रो योजना त्यहीँ ब्रेक भयो, फेरि हामी अगाडि बढ्न खोज्दा त्यहीँ ब्रेक भयो नि त। त्यसपछि अब अहिले फेरि हामी फर्केर के गर्यो, जिरोबाट सुरुवात गरियो के। अहिले जिरोबाट के गर्यो, अब त्यो जग्गालाई त्यतिकै छोडौँ, अब फेरि त्यही ठाउँमा ल्यान्डफिल साइटको लागि अगाडि बढ्दाखेरि अब कि त जग्गा खरिद गरेर दिनुपर्ने कि त जग्गा खरिद गरेर बिरुवा लाउने जिम्मा वन विभागलाई नै दिनुपर्ने शर्त थियो के। त्यो जग्गालाई अहिले त्यतिकै छोडेर फेरि हामी जिरोबाट अर्को मोडलबाट गइयो के। अनि त्यति नै जग्गा खरिद गर्ने र त्यहाँ बिरुवा लगाउने पनि वन विभागलाई नै जिम्मा दिने गरी 5 करोड बजेट महानगरपालिकाको अहिले वन विभागको खातामा हामीले हालिसकेका छौँ भर्खरै 2-3 महिना अगाडि। अनि महानगरपालिकाले ल्यान्डफिल साइटको गुरु योजना पनि बनाइसकेको छ, महानगरपालिकाले वन विभागलाई बजेट पनि त्यहाँ हालिसकेको छ त्यो बापतको, जग्गा बापतको। अनि महानगरपालिकाले त्यो त्यहाँको सबै सरसफाइ गर्ने, झाडी फाल्ने काम गर्यो, त्यहाँ रुखहरूमा टाँचा लाउने काम गर्यो। यो प्रोसेस छ। अब वन विभागले चाहिँ रुखहरू कटान गरिदिने प्रोसेसमा अब छ, एउटा यो छ भने मैले भने गुरु योजना बनाउनेदेखि यो प्रोसेससम्म हामी अब अगाडि बढिसकेका छौँ। अब त्यो रुख कटान गरिसके पछाडि अब हामीले पिपिपी मोडलबाट भनेर हिजो पनि हामी छलफल थियो महानगरपालिकामा, पिपिपी मोडलबाट यसलाई अगाडि बढाउने भनेर महानगरपालिका नीतिगत हिसाबले तयारीमा हामी जुटिरहेका छौँ। अब छिटै हामी सूचना आह्वान गर्छौँ। अब मैले भने 2 वर्ष अब कार्यकाल बाँकी छ, अबको मेरो गर्न पर्ने मुख्य काम अन्तर्गत यही छ। अब यत्रो 10 वर्ष महानगरपालिकामा हुँदै गर्दा, यत्रो अरू काम हुँदै गर्दा अघि सरले भन्नुभयो तपाईँले मुख्य मुख्य काम त सबै छुटाउनु भयो नि भन्नुभयो, भन्ने हो भने यहाँ काम त तपाईँले मलाई 3 घन्टा छलफल गर्नुभयो भने नि मैले भनिसक्दिनँ के। होइन, एउटा भन्छु भन्दा अर्को छुट्छ, अर्को भन्छु भन्दा अर्को छुट्छ होइन। अब ठुल्ठुला पूर्वाधार त छ नि त नि, महानगरपालिकाको प्रशासकीय भवन छ त्यत्रो होइन, विशाल छ त्यो। अब भोलिको 200 वर्षलाई हुने गरी भनियो, त्यो पनि महानगरको बजेट होइन, सङ्घ र प्रदेशको बजेट ल्याएर गरिएको छ। गौतम बुद्ध क्रिकेट रङ्गशाला त्यो पनि सङ्घीय बजेट प्रदेशको बजेट ल्याएर गरिएको छ। यी सडकहरू, राजमार्ग, सहायक राजमार्ग, रिङ रोडहरू, लिङ्क सडकहरू सबै सङ्घीय सरकार, प्रदेश सरकार अथवा साझेदारी महानगरपालिकाको इनिसिएसन हाम्रो तत्परताबाट यी सम्भव भएका छन् सबै चिजहरू। अनि धेरै छ। नारायण तटबन्धन त यो त झन् यति दूरगामी छ कि अनि हिजोको दिनमा के हुन्थ्यो, 10 लाख 20 लाख 50 लाख बजेट ल्याउने, उपभोक्ता समिति बनाउने, टालटुल गर्ने, एउटा बाढीमा जोगाउने, अर्को बाढी आयो फेरि बर्खाले बगाएर लाने, त त्यस्तै गर्दै जाने त्यस्तै गर्दै जाने मात्रै थियो के अरे होइन। अहिले अब एउटा प्याकेजै त्यसको समग्र डिपिआर बनाएर अनि त्यो बजेटको सुनिश्चितता 5 अर्ब बजेट सुनिश्चितता गरेर सङ्घीय सरकार होइन, अब त्योबाट अब प्याकेजमा ठेक्का भएर अहिले काम भएको छ, कति राम्रो भएको छ नि। अघि भाइले पनि यो प्रश्न गर्नुभयो होइन, त्यहाँनिर अब त्यो तटबन्धन भएको ठाउँमा जो सर्भिस लेन छ त्यो सर्भिस लेनमा अब बाँसहरू लगाउने, बिरुवाहरू लगाउने कार्यक्रम पनि हाम्रो दोस्रो चरणमा हुन्छ, त्यो चिजहरू छ। अघि उहाँले भन्नुभयो नारायण किनारमा दुबोहरू लाउन भन्दा त्यो नदीको त्यो बाढीको जोखिमलाई थेग्ने खालको अरू पूर्वाधारको विकास गर्नु पर्थ्यो कि भन्नुभयो। यो विषयमा पनि यो सहरी विकास चाहिँ मन्त्रालयबाट त्यो हाम्रो सिबिज मोडल भनेर सहरी विकासले बनाइदिएको हो कि त्यसको डिपिआर चाहिँ, त्यही अनुसार हामी अगाडि बढ्यौँ। अब हुँदै नभएको कति वर्षपछि आएको बाढीले अब त्यहाँको अलिअलि संरचनाहरू माटोहरू लग्यो, त्यहाँका बिरुवाहरू लग्यो, त्यति ठुलो भयङ्कर क्षति त भएको छैन, त्यही माटोहरू बगायो, दुबोहरू बगायो होइन, अब त्यो चिजहरू छ। अब त्यसपछि के गर्ने भनेर हामी अहिले अध्ययनमै छौँ। अब एकचोटिको बाढी हामी हेरौँ, त्यसपछि अनि बल्ल अनि के गर्ने योजना बनाउला भन्ने छ। त्यहाँ ठुल्ठुला ढुङ्गाहरू ल्याएर अलिकति बाढीलाई को बहावलाई अलिकति मोड्नेतिर जाने कि के गर्ने भन्ने टेक्निकल्ली हामी बसिराखेका छौँ। नारायणी तटबन्धन आयोजना कार्यालयसँग पनि हामी समन्वय गरिराखेका छौँ। यो हिसाबले छ। त्यसले गर्दाखेरि फोहोर व्यवस्थापनको कुरामा अब लागिरहेका छौँ महानगरपालिका, हामी गर्छौँ सकेसम्म हाम्रो कार्यकालमा त्यो चिजलाई हामी अब सुरुवात गरेर छोड्छौँ भन्ने हाम्रो सङ्कल्प छ एउटा। दोस्रो अब भरतपुरलाई डिजिटल्ली अलिकति के कसो अब भौतिक पूर्वाधार सबै चिजहरू भयो, एउटा डिजिटल भरतपुर भनेर जो छ उहाँले जिज्ञासा राख्नुभएको छ, हो हामीले एउटा IT city भनेर पनि भरतपुरलाई IT सिटीको एउटा हबको रूपमा विकास गर्ने भनेर पनि महानगरपालिकाले यो युएनडिपीले चाहिँ यसको डिपिआर बनाउने भनेर पनि उहाँहरू लागिराख्नु भएको छ, एउटा त्यो छ। अर्को भरतपुरलाई डिजिटल सिटीको लागि हामीले सिसी क्यामेरा भरतपुरका मुख्य मुख्य चोकहरू, बजार क्षेत्र र गाउँका पनि मुख्य चोकहरूमा 450 भन्दा बढी सिसी क्यामेरा एकदमै उच्च क्वालिटीको सिसी क्यामेराहरू जडानको ठेक्का अहिले भएको छ होइन, सिसी क्यामेरा राख्ने। अनि त्यसपछि गएर यो स्मार्ट लाइटको कुरा अघि मैले भनिसकेँ, मुख्य मुख्य चोकहरूलाई पनि उज्यालो बनाउने, सडकहरू पनि उज्यालो बनाउने एउटा स्मार्ट लाइटको योजना पनि अगाडि बढेको छ। अर्को घर नम्बरको कुरा पनि, हाउस नम्बरिङको कुरा पनि जिज्ञासा राख्नुभयो, एकदम त्यो महानगरपालिका अब ठेक्कामा जान तयारी छ, त्यसको इभ्यालुएसन भइराखेको छ होइन, ठेक्कामा जानको लागि मूल्याङ्कन भइराखेको छ। अब हामी छिट्टै त्यो हाउस नम्बरिङको पनि ठेक्कामा महानगरपालिका जाँदैछ, हाउस नम्बरिङको, सिसी क्यामेराको। अनि अब यो यहाँले भन्नुभयो जस्तै एकीकृत गुरु योजना, महानगरपालिकाको एकीकृत गुरु योजना मास्टर प्लान के हो त नि महानगर, हामीले सानो सानो त छ होइन, 5 वर्ष यस्तो यस्तो त छ, लङ टर्म भिजन के हो त महानगरपालिकाको? अहिले हामीले जति पनि विकास गऱ्यौँ भरतपुर महानगरपालिकाको, यो गरेका विकासहरूलाई पनि त्यो हाम्रो एकीकृत गुरु योजना महानगरपालिकाको लगभग 30 वर्षीय रणनीति होइन, विकास रणनीति भनेर चाहिँ हामीले एउटा राम्रो कन्सल्टेन्टलाई बरु हामीले बजेटको बरु राम्रै व्यवस्था गरेर पनि राम्रो त्यो उसलाई दिने गरी त्यसको पनि टिओआर तयार गर्दैछौँ। त्यस कारण एकीकृत गुरु योजना पनि बनाउने र यी योजनाहरूलाई पनि अहिलेसम्म भएका योजनाहरूलाई पनि त्यसमा समावेश गर्ने, अब हुने योजनाहरूलाई पनि गर्दाखेरि भोलि जो कोही आउँदाखेरि पनि त्यही ट्र्याक अनुसार अगाडि बढ्छ कि, ट्र्याक दायाँ बायाँ हुँदैन नि त, ट्र्याक तयार गरिदिएपछि त त्यही बाटोबाट कुद्ने हुँदाखेरि त धेरै बिग्रिन पाउँदैन होइन भन्ने हिसाबले पनि अब अहिले बनाएर छोडौँ भन्ने हामी एउटा संस्थापक मेयर, लोकतान्त्रिक गणतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो मेयर, महानगरपालिकाको पहिलो मेयर हो नि त, पहिलो मेयरले यो काम गरेर छोडिदिनुपर्छ भोलि आउनेलाई पनि होइन, त्यो खालको एउटा चाहिँ खाका कोरिदिनुपर्छ भनेर यो पनि हामी सँगसँगै यी 3-4 चिजलाई अगाडि बढाउँदैछौँ। हजुरले भन्नुभएको कुरा यो सुझावलाई एकदम हामी स्वागत गर्छौँ। महानगरपालिका यही दिशातर्फ अगाडि बढेको छ। अब यो के अरे नगर वन क्षेत्रमा फोहोरको कुरा अहिले हामी नगर वनमा फालेको छैनौँ। अब हामी आउनभन्दा नि 20-30 के हामी आउनभन्दा दशौँ वर्ष अगाडिदेखि पनि त्यही नगर वनमा फाल्ने परिपाटी थियो र अब हामी आइसके पछाडि पनि यी काममा लाग्दै, फोहोर व्यवस्थापनको काममा लाग्दै गर्दाखेरि पनि हामी रिजल्टमा अब भनौँ न त्यो देखिने गरी हुन सकेन र पनि हामी लागिराखेका छौँ। अहिले नगर वन क्षेत्रमा फोहोर फाल्ने गरिएको छैन, अहिले अर्को ठाउँमा हामीले अब त्यही हो, अब अलिकति जहाँ खोज छ, जहाँ खाल्टो छ, अलिक गहिरो भिर छ, त्यस्तै त्यस्तै यो अस्थायी व्यवस्थापन भएको कारणले गर्दाखेरि अब बजारको बिचमा ल्याएर गर्न पाइएन, त्यस्तै खोज कुना कान्तारामा गर्नु पर्दाखेरि त्यसैलाई नै प्रयोग गरिएको छ। नेपालमा पनि सबै ठाउँमा यस्तै यस्तै छ, यस्तै ठाउँमा छन् भनेर चित्त बुझाउने भन्दा पनि अब गर्न त हामी एउटा व्यवस्थित ल्यान्डफिल साइट बनाउनै पर्छ र अहिले तत्काललाई चाहिँ हामीले अर्को वैकल्पिक ठाउँमा व्यवस्थापन गरिएको छ। अब अर्को कुरा यो फोहोर फालेर रुख बिरुवा मऱ्यो भनेर, खोइ मान्छे मऱ्यो रुख बिरुवा मऱ्यो भनेर त हामीलाई कसैले उजुरी हालेको चाहिँ छैन है, गर्ने त्यो राम्रो होइन, हामीले एउटा छुट्टै ठाउँमा व्यवस्थित ढङ्गले गर्नुपर्छ, त्यो कुरो त एकदम सही छ। अब जहाँ फोहोर फालेको त्यही ठाउँमा पार्क बनाएको छ, वडा नम्बर 3 मै भाइले भन्नुभएकै ठाउँमा पार्क वडा कार्यालय नजिकै हामीले चाहिँ फोहोर पुरेर त्यसलाई व्यवस्थापन गरेर एउटा राम्रो पार्क त्यहाँनिर बनेको छ, तपाईँहरू गएर पनि हेर्न सक्नुहुन्छ। अब त्यो पनि छ र अब भोलिको दिनमा हाम्रो यो योजना छ, त्यो एउटा अस्थायी हो, एउटा विकल्प मात्रै हो। अब हामी छिटै अब व्यवस्थित ल्यान्डफिल साइट बनाउँछौँ। एउटा कुरा यो, अर्को यो दुबोको कुरा मैले भनिसकेँ। म्याजिकको जो छ, हामीले यो यातायात व्यवसायसँग हामी बैठकहरू अरू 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 विषयमा पनि गाडीहरूको रुटको निर्धारण गर्ने कुरा अनि पिक एन्ड ड्रप कहाँ कहाँ भन्ने कुराका सन्दर्भमा होइन, अनि त्यस यी हरेक विषयहरूमा महानगरपालिकाले यातायात गुरु योजना बनाउँदाखेरि यी सबै चिजमा यातायात व्यवसायहरूसँग पटक पटक हामी बसेका छौँ। बस्दाखेरि यी चिजहरूमा यो के अरे विद्यार्थीहरूलाई छुट दिने कुरा निर्णय हाम्रो भएको छ होइन। बसहरूमा चाहिँ हामीले निर्णय गरेका छौँ, सायद यो साना सवारी साधनमा पनि भएको छ जस्तो लाग्छ। के छ तपाईँले अहिले जिज्ञासा राख्नुभयो, यो विषयमा एकदम गम्भीर गम्भीर ध्यान आकर्षण भयो। यो विषयलाई सकेसम्म हामीले समन्वय गरेर यो लागू गराउनेतिर महानगरपालिकाको प्रयत्न रहनेछ। हस्, धन्यवाद।
अनि हाम्रो अन्तिम एउटा प्रश्न छ, उहाँले अघि
नमस्ते, म साइमन शर्मा। म कुनै पनि पार्टीसँग आबद्ध त छैन, मैले गुणगान मात्रै गाउँदैन मेयर साहबको। पेसोले स्वास्थ्यकर्मी। मेयर साहब सांसद बन्ने कुरा सार्वजनिक कार्यक्रममै उल्लेख गरिसक्नुभयो, बन्नुहुन्छ नै, शुभकामना। हजुरबाट सांसद मात्र होइन देश नै बन्नेछ भन्ने आशा राख्दछु। हजुर सांसद बन्दै गर्दा अब भरतपुरले तपाईँ जस्तै र तपाईँले गरेका कामको संरक्षण गर्ने उत्तराधिकारी कस्तो र कसलाई आशीर्वाद दिने सोच्नु भएको छ? एउटा क्वेसन। दोस्रो, अर्को म विद्यार्थीकालमा सधैँ प्रथम हुने गर्थेँ। हजुर दुई दुई पटक छ नि कार्य सम्पादन मूल्याङ्कनको आधारमा अनि जहिले पनि प्रथम भइरहनु भएको छ। देशमा एउटा मात्रै स्थानीय त छैन, तपाईँ प्रथम हुँदै गर्दा हामीले दोस्रो हुने विद्यार्थीलाई हामीले टिप्स दिन्थ्यौँ कि पढ्ने तरिका, फर्स्ट कसरी भइन्छ भन्ने कुरा। यो देशैभरिका जनप्रतिनिधिहरूलाई हजुरले टिप्स दिँदा दिने गर्नु भएको छ कि भएको छैन, होइन? दिँदा कतै हजुरलाई दोस्रो भइन्छ कि भन्ने डर पो हो कि? यो मेरो दोस्रो क्वेसन होइन। र तपाईँबाट के भन्छ देशैभरिका जनप्रतिनिधिहरूले पनि तपाईँबाट यो छ नि के भन्छ सिक्न जरुरी छ भन्ने म ठान्दछु। अर्को म व्यवसायी भएको नाताले के छ भन्दा हजुरको त्यो फोहोर व्यवस्थापनको सवालमा हजुरले भरतपुर महानगरपालिकाले टेन्डर आह्वान गरेको हो कि के हो होइन? हजुरको अस्ति कार्तिकदेखि लागू हुने गरेर सामान्य साना साना व्यवसायीहरूलाई पनि त्यो फोहोर सङ्कलन गर्न आउने गाडी फोहोर बापत तपाईँको 2825 रुपियाँका दरले वार्षिक लगभग 33,900 रुपियाँ हुन आउने रहेछ। त्यो पैसा उठाउँदै हिँडिरहेको मलाई मेरोमा पनि गुनासो आएको छ कि मेयर साहबसँग कहिलेकाहीँ सँगै फोटो खिच्या आधारमा ल तपाईँले भनिदिनु पऱ्यो तपाईँको दिदी के हुनुहुन्छ, हामीले घरबाल कर त्यति नै तिरिराखेका छौँ होइन। वडामा एउटा सामान्य मेडिकल म के अरे मेडिकल व्यवसायी भएको हिसाबले के भन्छु भन्दा वडामा पनि तिर्नुपर्ने, सेवा थप बापत भरतपुर महानगरपालिकालाई पनि तिर्नुपर्ने होइन, राम्रै रकम तिर्नुपर्छ। अनि डिडिए औषधि व्यवस्था विभागमा पनि तिर्नुपर्ने, अनि त्यस्तै गरेर कर कार्यालयले पनि तिर्नुपर्ने, घरले तिर्नुपर्ने, प्रालीमा दर्ता भएकोले रजिस्टर कार्यालयमा तिर्नुपर्ने। यो सबैतिर तिर्दै गर्दा अझ फोहोरको पनि हजुरले छ नि यो के छ 2825 रुपियाँ छ सामान्य औषधि पसलमा, जबकि हप्तामा दुई पटक फोहोर गाडी आउँछ, दुईवटा बोरा फोहोर फालेको यो पहिला पहिला छाप्रोमा खाँदै गर्दा अलिकति थोरै सस्तोमा खान पाइन्थ्यो। महानगरपालिका अलिक विकसित हुँदै गर्दा तपाईँ चाहिँ नि राम्रो भएपछि यो दर पनि अलिकति छ नि प्लेटहरू अब ऊहरू राम्रो भएपछि यो दर बढेको कि मेयर साहब मेरो यो छ नि यसलाई अन्यथा नसोचेर यो यस विषयमा के हजुरले छ नि मिल्छ भने 500 रुपियाँ तिरिरहेको थियौँ हामीले योभन्दा पहिला, म आफैले पनि 500 रुपियाँ महिनाको तिर्ने गरेको थिएँ, सहजै थियो। 500मा त्यो हाइक भएर बढ्दा 600 हुनसक्छ, 700 हुनसक्छ, बढेर इन्टु 2 भएर 1000 हुनसक्दथ्यो। अहिले 2100 चाहिँ हजुरको छ नि 2825 रुपियाँ भने फेरि यो पनि उनीहरू अनुसार के भन्छ मन लाग्दै आफै कि ल तपाईँलाई डिस्काउन्ट गरेर मैले अस्ति मागेको पनि होइन, मेरो चिनजान छ र तिमीसँग भन्ने छ माग्न आउँछैन, होइन हजुरलाई 2200 लिन भन्नुभयो भने होइन मैले यो कुरा नगरिकन मैले पैसा तिर्दिनँ, होइन 2000 दिनुहोस् भनेर भनेदेखि आफै घटे होइन। तपाईँसँग मेरो नाता नि पर्दैन, यो हिसाबले के के निर्धारण गर्नुभयो यो पनि जानकारी गराइदिनु। धन्यवाद। हजुरलाई शुभकामना छ, सांसद पक्कै बन्नुहुन्छ। तपाईँ मेरो लगभग जेनेरेसन एउटै हो, अघिल्लो पुस्ताहरूले के गरे भन्ने कुरा, कर्म कस्तो गरे त्यो कुरा चाहिँ सवाल भएन। तपाईँहरूको यो पुस्ता युवा पुस्ताबाट देश बनोस् भन्ने कुराको छ नि अब आउने त हजुरहरूबाट एक्सपेक्टेसन छ नि, देशमा तपाईँले कहीँ देशमध्ये एउटा कहीँ गरिरहनु भएको छ भने देशलाई नै यसरी पनि युवाहरूलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद।
ल भाइलाई धन्यवाद। अब अरू कुरा त व्यक्तिगत कुरा, सांसदको कुराहरू सुझावको रूपमा दिनुभएको छ, त्यसलाई एकदम धन्यवाद दिन चाहन्छु। एउटा आशा भरोसा अपेक्षा गरेर दिनुभएको सुझावलाई म ग्रहण गर्छु। अर्को यो के अरे जनप्रतिनिधिहरूलाई के टिप्स दिनुहुन्छ? आफू सफल एउटा जनप्रतिनिधिको हिसाबले हुँदै गर्दाखेरि हरेक मूल्याङ्कन, सरकारी पक्षले गरेका मूल्याङ्कनहरू, वित्त आयोगले गरेका मूल्याङ्कन, अरू मूल्याङ्कनहरू, बेरुजुदेखि लिएर सबै चिजहरूमा कार्य सम्पादनमा अनि भरतपुरको भौतिक पूर्वाधार, सहरी पूर्वाधारमा, सबै चिजमा, खेल पूर्वाधार, खेल गतिविधि सबै चिजहरूमा सरकारी पक्षले गरेकाहरूमा हामी उत्कृष्ट भएका छौँ भनेपछि अब टिप्सको हिसाबले मैले यही त हो नि, यही मिडिया मार्फत जे बोलिराखेको छु यही टिप्स हुन्छ। अब हाम्रो भरतपुर महानगरपालिकामा लगभग हप्तामा एउटा दुईवटा विभिन्न पालिकाको टिमहरू आउनुहुन्छ के, उहाँहरू भ्रमणको क्रममा आउँदाखेरि भरतपुरलाई टार्गेट गरेर आउनुहुन्छ। भरतपुर अरू अरू ठाउँमा गए तापनि भरतपुर पुगेरै आउने भनेर अरू पालिकाको होइन त्यहाँका जनप्रतिनिधिहरू, कर्मचारीहरूको टिम भ्रमणको क्रममा भरतपुरमा आउने गर्नुहुन्छ। उहाँहरू आउँदाखेरि उहाँहरूलाई राखेर हामी छलफलहरू अन्तर्क्रिया गर्छौँ, भरतपुरको के हुन् त असल अभ्यासहरू होइन, असल अभ्यासहरू के हुन् भन्ने कुरा उहाँहरूलाई दिइराखेका हुन्छौँ। मिडिया मार्फतबाट बोलिराखेको हुन्छ, व्यक्तिगत भेटघाट हुँदा पनि भनिराखेको हुन्छ। हुँदाखेरि टिप्सहरू पर्याप्त पुगेको छ, पहिले मैले जानकारी गराउन चाहेँ। दोस्रो, यो फोहोरको बारेमा राख्नुभयो, शुल्कको बारेमा। महानगरपालिकाले विगतमा के हुन्थ्यो भने फोहोर व्यवस्थापन हामीले अस्थायी, यो अस्थायी हो होइन, ठेक्का भनेर विगतदेखि नै हुन्थ्यो। विगतमा के हुन्थ्यो भने फोहोरको ठेक्का गर्दाखेरि उल्टो महानगरपालिकाको लगानी लगाउनु पर्थ्यो भने यो वर्षदेखि के गर्यो भने महानगरपालिकालाई आम्दानी हुने गरी होइन लगभग 7.5 करोड 3 वर्षको लागि 7.5 करोडमा होइन फोहोरको ठेक्का भएको छ। यो अस्थायी हो। भोलि ल्यान्डफिल साइट बनेपछि हामीले पिपिपी मोडल भनेको छौँ, त्यो त भोलिको एउटा दीर्घकालीन समाधान हो, दिगो समाधान हो। यो अस्थायी भएको कारणले गर्दाखेरि यो 3 वर्षको लागि ठेक्का भएको हो। अब त्यहाँ मनपरी गर्न पाउँदै पाउँदैन। महानगरपालिकाले तपाईँ मेडिकल सेक्टरबाट हुनुहुन्छ, ठुला हस्पिटलहरूलाई कति, मझौला हस्पिटललाई कति, क्लिनिकहरूलाई कति, सबै चिजहरू रेटहरू दरहरू तोकेरै होइन, तोकेरै ठेक्का आह्वान गरेको हो। त्यो कुराको बरु तपाईँले चाहिँ महानगरपालिकाको होइन यो चाहिँ वातावरण शाखामा अथवा महानगरपालिकाको राजस्व शाखामा अथवा तपाईँ महानगरपालिकाको मेयरसँगै आएर पनि यस्तो भयो, यो शर्त यो छ, शर्तभन्दा के भन्छन् बढी लियो भनेर तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ। शर्तभन्दा बढी लिने छुट छैन। हाम्रो जे शर्त हो जति तोकिएको छ, तपाईँ क्लिनिक हुनुहुन्छ होइन, क्लिनिक व्यवसायको तर्फबाट कति छ त्यो अहिले मैले ठ्याक्कै मलाई जानकारी भएन। त्यो विषयमा तपाईँ आएर बुझेर त्यही अनुसारको चाहिँ जानकारी लिएर त्यही अनुसार गर्न म अनुरोध गर्छु। त्योभन्दा दायाँ गऱ्यो भने तपाईँहरूले निवेदन दिनु होला अथवा जानकारी दिने रिपोर्टिङ गर्ने कुरा गरिदिनु भयो भने सम्बन्धितलाई हामी कारवाही अथवा त्यो उनीहरूलाई दायरामा ल्याउन पनि सजिलो हुन्छ। मनपरी गर्ने छुट त कसैलाई छैन नि त। हस्, धन्यवाद।
हुन्छ, हामी अन्तिम एउटा छोटो छोटो प्रश्न छोटो उत्तर अन्तिम एउटा, ल त्यसपछि हामी टुङ्गाउँछौँ।
यो चाहिँ अघि हजुरले लगभग 1000 किलोमिटर जति कालोपत्रो भइसक्यो बाटो भन्नुभयो नि, हाम्रो घर नजिकैपट्टि लगभग हामी 3 वर्षदेखि महानगर गइराखेका छौँ के बाटो बनाउने भनेर। तर अहिले चाहिँ त्यहाँ आधीभन्दा पनि कम मात्र बाटो पिच हुने भनेर बजेट परेको। त्यो कहिलेसम्म हुन्छ, के कतिपटक आउनु पर्ने हामी महानगर?
नहुँदासम्म आइराख्नु पर्यो, नहुँदासम्म आइराख्नु पर्यो। अहिले आधी भएको छ, आधी अर्को साल होला असारमा है, भइहाल्छ त्यो त। सुरुवात भयो नि त, सुरुवात भयो भनेपछि हुन्छ।
अब होइन, त्यहाँ चाहिँ पानी परे बेला चाहिँ घरभित्र गएर मान्छेहरू अरूको घर गएर बस्नुपर्छ, सुत्नुपर्छ, गाईहरू अरूको।
कहाँनिर गयो भने त?
यहीँ नौदुरा चोक त्यो बद्रीनाथ मार्ग त्यहाँ यसो
ए ए ल ल हुन्छ। त्यसलाई अब यो वर्ष आधी भयो, अब असारमा आउनु होला, असारमा आउनु होला, आधीलाई नै पुरा गर्ने है।
होइन, बाढीको बेलामा अरूको घर गएर सुत्नुपर्छ कि त्यस्तो अवस्था आउँछ कि।
अहिले त्यो बाढीबाट जोगाउनलाई विपदबाट ग्राभलहरू हालेर मिलाउँ।
हजुर
अब अहिले अन्तिममा छौँ नि त हामी, यो वर्षको अन्तिम छ नि,
हजुर।
अन्ततिर छौँ। त्यसले गर्दाखेरि अब बजेटको के कसो हुन्छ त्यो पनि हेरौँला, भएन भने अर्को साल त भइहाल्छ।
हामीसँग थोरै सानो हाम्रो अलिकति उहाँलाई मात्रै हो, अरूलाई दिनु मिल्दैन। हाम्रो खेतीपाती अर्ग्यानिक्स भनेर अलिकति हाम्रो साथीहरू हुनुहुन्छ, एकदमै organic, authentic, chemical free dry फ्रुट्सहरू अलिकलाई चाहिँ कुनै पनि प्रिजर्भेटिभ नहालेको एकदमै केमिकल फ्री बनाउनुहुन्छ, एकदमै राम्रो गर्नुहुन्छ।
ए हस्, धन्यवाद। हजुर।
अनि यो चाहिँ चिया अलिकति ग्रिन टी जस्तो हाम्रो नेपाल टी कलेक्टिभ भन्ने हुनुहुन्छ, दुइटा हामी गर्नेछौँ। एकदम धन्यवाद। हामी एन्डमा छौँ। यो थियो टिएनसी टाउन हल।
मेयर साहब एकदमै धन्यवाद हजुरलाई समयको लागि, अनि हजुर सबैजना आइदिनु त्यसको लागि धन्यवाद। यति नै हामी अन्तिम एउटा मेयर साहब अलिकति चाहिँ उतापट्टि चाहिँ यो के भन्छ तुच्छ थोरै शब्द बोल्न लगाउँछु म, तुच्छ किनकि एक हामी त्यसो हामी सबैजना भन्नु त्यसो ल, हामी सबैजना भन्नु ठिक छ।
तुच्छ। भन हजुर, भन्नु सबजना भन्नु।
सब्सक्राइब टु TNC unscripted हुन्छ, हामी अनस्क्रिप्टेड हुन्छ। म 1 2 3 हुन्छ हामी भनौँ त, 1 2 3 सब्सक्राइब टु TNC unscripted। हस्, एकदमै धन्यवाद। हस्, thank you so much.
हस्, धन्यवाद।